भाइ बहिनीहरू, अब हामी वर्ग सङ्ख्या र घन सङ्ख्या भनेको कस्ता कस्ता सङ्ख्या हुन् भन्ने बारेमा हामी छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, वर्ग सङ्ख्या भनेको के हो पहिला छलफल गरौँ, अनि त्यसपछि हामी के गरौँला भन्दा घन सङ्ख्यामा जाउँला। हेर्नुहोस् है त, म एउटा टेबल बनाउँछु, त्यो टेबल राम्रोसँग ध्यान दिएर हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो टेबललाई एकचोटि हेर्नुहोस् त। यो हामीले के गर्यौँ भन्दा यहाँ गुणा चिन्ह राख्यौँ, यतापट्टि 1 2 3 4 गर्दै 10 सम्म पुग्यौँ। यतापट्टि पनि हामीले के गर्यौँ भन्दा गुणा चिन्ह राखेर 1 2 3 4 5 6 7 8 9 10 गरेर गयौँ। अब हामीले यो कोठाहरूमा त्यसरी अङ्क भरौँ, जुन अङ्क जस्तो कि यो कोठामा के गर्ने भन्दा यसबाट सिधा झर्ने र यताबाट जानेको चाहिँ जहाँ क्रस हुन्छ ती दुईटाको गुणनफल। जस्तो यहाँबाट सिधा आउँदा 1, यो 1 गर्दा गुणन गर्दा 1। अब यसमा हेर्नुहोस् त, यो माथिको 1 यताको 2 गुणन गर्दा कति भयो 2, अनि यसमा 1 र 3 गुणन गर्नु पर्यो 3 भयो। यसमा 1 र 4 गुणन गर्नु पर्यो कति हुन्छ 4, 1 र 5 हो, 1 र 6, 1 र 7 गुणन गर्दाखेरि 7, 1 र 8 गुणन गर्दा 8, 1 र 9 गुणन गर्दा 9, 1 र 10 गुणन गर्दा 10 भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो कोलुम, यसलाई चाहिँ ठाडोलाई हामी कोलुम भन्छौँ, यस्तो तेर्सोलाई हामी रो भन्छौँ। यस्तो कोलुममा भएको अङ्क र रोमा भएको अङ्क के गर्ने भन्दा गुणा गर्दै जाने। हेर्नुहोस् है, अब त्यस्तै अब हामी यो कोलुममा आयौँ। हेर्नुहोस् है, यो कोलुममा आउनुको मतलब के त भन्दा 2 र 1 गुणन गर्ने 2, 2 र यो 2 गुणन गर्ने 4, 2 र यो 3 गुणन गर्दा कति हुन्छ 6, 2 र यो 4 गुणन गर्दा 8। यो त 2 हो नि, सबैमा 2 कमन छ। यताको चाहिँ के गर्ने गुणन गर्दै जाने। 2 र 5 गुणन गर्दा 10, 2 र 6 गुणन गर्दा 12, 2 र 7 गुणन गर्दा 14, 2 र 8 गुणन गर्दा कति हुन्छ 16, 2 र 9 गुणन गर्दा कति हुन्छ 18, 2 र 10 गुणन गर्दा कति हुन्छ 20। यहाँसम्म विद्यार्थी भाइ बहिनीहरू कुरा बुझ्नु भएको छ है। अब हामी के गर्ने भन्दा यो 3सँग चाहिँ यो रोका अङ्कहरू के गर्ने गुणन गर्ने। हेर्नुहोस् त, 3 र 1 गुणन गर्दा 3, 3 र 2 गुणन गर्दा 6, यसरी आउने र यता जाने अङ्क जहाँ भेटिन्छ ती दुईटा अङ्क गुणन गर्ने। भनेको जस्तो यसमा कुन अङ्क राख्ने भन्दा यसबाट सिधा जाँदा यहाँ 3 भयो, यसबाट सिधा जाँदा यहाँ कति छ 3, 3 3 9। अब यसमा कसरी राख्ने भन्दा यसको सिधा माथि 3, यसको सिधा यता आउँदा कति छ 4, 3 र 4 गुणन गरेर 12। त्यसै गरी 3 र 5 गुणन गर्दा 15, 3 र 6 गुणन गर्दा 18, 3 र 7 गुणन गर्दा 21, 3 र 8 गुणन गर्दा 24, 3 र 9 गुणन गर्दा 27, 3 र 10 गुणन गर्दा 30। कुरा बुझ्नु भएको छ है। अब यसमा कुन राख्ने भन्दा यसको सिधा हेर्नुहोस् त, यसको सिधा माथि भनेको 4, अनि यसको सिधा यता तेर्सो भनेको के त भन्दाखेरि 1, 4 र 1 गुणन गर्दा 4, अनि 4 र 2 गुणन गर्दा 8, यसको माथि त 4 हो नि, अनि यता सिधा आउँदा 3, भने 4 र 3 गुणन गर्दा 12, 4 र 4 गुणन गर्दा 16, 4 र 5 गुणन गर्दा 20, 4 र 6 गुणन गर्दा 24, 4 र 7 गुणन गर्दा 28, 4 र 8 गुणन गर्दा 32, 4 र 9 गुणन गर्दा 36, 4 र 10 गुणन गर्दा 40। विद्यार्थी भाइ बहिनीहरू, अर्को तरिकाले कसरी पनि हामी राख्न सक्छौँ भने यो 1को चाहिँ कोलुममा 1 छ भने त्यसमा 1को चाहिँ टेबल राख्दै जाने, 2 छ भने 2को टेबल राख्दै जाने, 3 छ भने 3को टेबल राख्दै जाने। त्यसरी पनि मिल्छ कुरा। किन भन्दा 5 गुणा 1 5, 5 गुणा 2 10, 5 गुणा 3 15, 5 गुणा 4 20, 5 गुणा 5 25, 5 गुणा 6 30, 5 गुणा 7 35, 5 गुणा 8 40, 5 गुणा 9 45, 5 गुणा 10 50। अब 6 को हेर्नुहोस् त, यसमा 6 को के हुनुभयो 6 गुणा 1 6, 6 गुणा 2 12, 6 गुणा 3 18, 6 गुणा 4 24, 6 गुणा 5 30, 6 गुणा 6 36, 6 गुणा 7 कति हुने भयो 42, 6 गुणा 8 48, 6 गुणा 9 54, 6 गुणा 10 60। त्यस्तै गरी 7 को चाहिँ यहाँ राख्ने, 7 गुणा 1 7, 7 गुणा 2 14, 7 गुणा 3 21, 7 गुणा 4 28, 7 गुणा 5 कति हुने भयो 35, 7 गुणा 6 42, 7 गुणा 7 49, 7 गुणा 8 56, 7 गुणा 9 63, 7 गुणा 10 70। अब यस्तै गरी 8 को भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 8 गुणा 1 8, 8 गुणा 2 16 अथवा 8 गुणा 3 24, 8 गुणा 4 32 32, 8 गुणा 5 40 भयो अथवा 40, 8 गुणा 6 48 अथवा 48, 8 गुणा 7 56, 8 गुणा 8 64 अथवा 64, 8 गुणा 9 भनेको 72 अथवा 72, 8 गुणा 10 भनेको 80। अब त्यस्तै गरी फेरि 9 को 9 गुणा 1 9, 9 गुणा 2 18, 9 गुणा 3 27, 9 गुणा 4, 9 गुणा 4 कति हुन्छ 36 है, 9 गुणा 5 45, 9 गुणा 6 54, 9 गुणा 7 कति हुन्छ 63, 9 गुणा 8 कति हुन्छ 72, 9 गुणा 9 कति हुन्छ 81, 9 गुणा 10 कति हुन्छ 90। विद्यार्थी भाइ बहिनीहरू, अब त्यस्तै गरी 10 को तल के गर्ने, 10 र यसमा कुन अङ्क राख्ने भन्दा यसको सिधा यहाँ आउँदा 1, यसको माथि 10 भनेपछि 10 र 1 गुणन गर्दा 10, यसको के हुने भयो 10 र 2 गुणन गर्दा 20, 10 र 3 गुणन गर्दा 30, 10 र 4 गुणन गर्दा 40, 10 र 5 गुणन गर्दा 50, 10 र 6 गुणन गर्दा 60, 10 र 7 गुणन गर्दा 70, 10 र 8 गुणन गर्दा 80, 10 र 9 गुणन गर्दा 90, 10 र 10 गुणन गर्दा 100। अब यसलाई हामी 1 देखि 10 सम्मको गुणा तालिका पनि हामी भन्न सक्छौँ अथवा गुणन तालिका भनेर पनि भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसमा हामीले अङ्क जुन यो राखिएको छ, यो अङ्क कसरी राखिएको छ त भन्दा रोमा भएको अङ्क र कोलुममा भएको अङ्क गुणन गरेर राखेका छौँ। जस्तो कि हामीले यहाँ कसरी अङ्क राख्यौँ 8 भन्दाखेरि यसको सिधा माथि जाँदा 4 भयो, यसको सिधा तेर्सो जाँदा यहाँ कति भयो 2 भयो। यो 2 र 4 गुणन गर्दा कति हुन्छ 8। यसरी हामीले अङ्क राख्यौँ। त्यस्तै हेर्नुहोस् त, हामीले यो 12 राख्यौँ, यहाँ पनि 12 राखेका छौँ, यहाँ पनि 12 राखेका छौँ, यहाँ पनि 12 राखेका छौँ, यहाँ पनि 12 राखेका छौँ। तर यो 12 को अर्थ चाहिँ कसरी आयो भन्दा यसको सिधा यो 6 र यसको सिधा यहाँ 2, 6 र 2 गुणन गरेर 12 आयो। यो 12 कसरी आयो भन्दा यसको सिधा माथि 4, यसको सिधा तेर्सो कति भयो 3, 4 र 3 गुणन गर्दा 12। त्यस्तै यसको हेर्नुहोस् त, यसको सिधा माथि 3, यसको सिधा यता जाँदा तेर्सो जाँदा कति भयो 4, 3 र 4 गुणन गर्दा पनि 12 भयो। त्यस्तै यो 12 कसरी भयो भन्दा यसको सिधा माथि 2 अनि यसको सिधा यता गयो भने 6, 2 र 6 गुणन गर्दाखेरि पनि के भयो 12 भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ यो टेबलभित्र राखेका प्रत्येक अङ्कहरू हामी त्यसै मोडगणन्त्य रूपमा राखेको होइन। यसमा के गरेको भन्दाखेरि कोलुम र रोमा भएको जुन अङ्कहरू छ 1 देखि 10 सम्म हामीले लेखेका छौँ, यो रोमा 10 सम्म लेखेका छौँ, यो कोलुममा पनि हामीले के गरेका छौँ 1 देखि 10 सम्म लेखेका छौँ। अनि यो रो र कोलुमको चाहिँ गुणन गर्दा यो आयो, यो र यो गुणन गर्दा यो आयो, यो र यो गुणन गर्दा यो आयो। यसरी नै जस्तो 35 भनेको कसरी आयो भन्दा 35 को सिधा माथि 7, 35 को सिधा यता 5 भयो, यो 7 र 5 गुणन गरेर कति भयो भन्दा 35 भयो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि यसरी चाहिँ एउटा गुणा टेबल तयार गर्न सक्नुहुनेछ। अब हामी यो गुणा टेबलबाट दुईटैतिरबाट गुणन गरेको हेर्नुहोस् है, 1 र 1, यो 1 र यो 1 गुणन गरेर आएको सङ्ख्या यो 1 छ नि, यसलाई हामी के गर्ने सर्कल बनाउने। हेर्नुहोस् है। त्यस्तै यो 2 र यो 2 आएर जुन यहाँ अङ्क बन्यो यो 4, यसलाई पनि हामी के गरौँ सर्कल लगाउँ। त्यस्तै यो 3 र यो 3 र यो 3 गुणन गरेर यहाँ आएको जुन यो सङ्ख्या छ यो 9लाई पनि हामी के गरौँ गोलो लगाउँ। अब विद्यार्थी भाइ बहिनीहरू एकचोटि यता हेर्नुहोस् त। अब हामी के गरौँ भन्दाखेरि यो 1 जुन हामीले छ यसको सिधा तल ल्याउँ अनि यतापट्टिको एकबाट सिधा लैजाउँ, जहाँ मेट हुन्छ त्यसलाई हामी के गरौँ, सर्कल लगाउँ। हेर्नुहोस् है, अब त्यस्तै यो दुईको हेर्नुहोस् त, दुईको सिधा यहाँ आयो, यहाँबाट सिधा यहाँ आयो भनेपछि कतिमा आयो भन्दा चारमा आएर मिट भयो। त्यस्तै यो हेर्नुहोस् त, तिनको पनि यसरी सिधा यहाँ लानुभयो, अनि यताबाट तिनबाट पनि सिधा ल्याउनु भयो, कहाँ भयो भन्दा यहाँ आयो, यो भनेको थियो 9। अब त्यस्तै चारको हेर्नुहोस् त, चारको पनि सिधा यहाँ गयो, सिधा यहाँसम्म पुग्यो, अनि त्यहाँबाट यसको सिधा के गर्यो, यसरी आउँदाखेरि कहाँ आइपुग्यो भन्दा 16मा आयो। विद्यार्थी भाइ बहिनीहरू, यस्तै गरी पाँचको हेर्नुहोस् त, पाँचको सिधा भनेको यहाँ आयो, अनि यसरी पाँचको सिधा भनेको के गर्यो, यहाँ पुग्यो। भनेपछि यसलाई पनि हामी के गर्ने, सर्कल लगाउने। त्यस्तै गरी छको हामीले हेऱ्यौँ भने छको पनि सिधा यहाँ आइपुग्यो, अनि यो छको फेरि के गर्यो, सिधा हाम्रो यहाँ आइपुग्यो। भनेको यसलाई पनि हामी के गरौँ, गोलो घेरा लगाउँ। त्यस्तै गरी हेर्नुहोस् त, सातकोलाई हामीले हेऱ्यौँ भने सातको सिधा यहाँ पुग्ने भयो, यहाँबाट सिधा तल के हुने भयो, झर्ने भयो, यहाँ आयो। यसलाई पनि हामीले के गरौँ भन्दा गोलो घेरा लगाउँ। अब आठको सिधा माथिबाट झारौँ ल, पहिला यसरी सिधा झर्ने भयो, कहाँ भन्दा यो आठको सिधा जानु पर्यो, भनेपछि यहाँबाट के हुने भयो, यसरी सिधा यहाँ हुने भयो। ल हेर्नुहोस्, त्यस्तै नौको पनि के गर्ने भन्दा त्यसै गरी सिधा हामीले लैजाउँ, यहाँ जाने भयो, अनि यहाँबाट नौकोमा पनि के गर्ने, ठाडो पनि झार्ने, झार्दा यहाँ आएर मिट भयो। यसलाई पनि हामी के गरौँ, गोलो लगाउँ। त्यस्तै गरी दसको पनि हामी के गरौँ भन्दा यसरी यसरी सिधा लैजाउँ, अनि यसरी माथिबाट झारौँ। हेर्नुहोस् त, भनेको यहाँ गयो। अब विद्यार्थी भाइ बहिनीहरू, जुन गोलो गोलो लागेको चाहिँ अङ्कहरू छ, त्यो अङ्कलाई हामी यतातिर लेख्छौँ। हेर्नुहोस् त, के केमा गोलो लाग्यो भन्दाखेरि एकमा लाग्यो हो, अर्को कुनमा लाग्यो, चारमा लाग्यो, अनि अर्को कुनमा गोलो लाग्यो, नौमा लाग्यो, अर्को कुनमा 16मा, अर्को 25मा, अनि अर्को 36मा, अर्को कतिमा लाग्यो, 49मा, अनि 64मा, अनि त्यसपछि 81मा, अनि त्यसपछि 100मा। हेर्नुहोस् है, यतिमा के भयो भन्दा गोलो लाग्यो। अब विद्यार्थी भाइ बहिनीहरू, यो एक भनेको के के गुणन गरेर आएको थियो एकचोटि हेर्नुहोस् त, एक र एक, एक गुणा एक गर्दाखेरि एक आएको थियो। यो चार के गर्दा आएको थियो, दुई गुणा दुई गर्दा आएको थियो। दुई गुणा दुई इक्वल टु चार भयो। अब त्यस्तै यो नौ के गरेर आएको थियो हेर्नुहोस् त, तिनबाट तिनसँग गुणन गर्दा आएको थियो, तिन गुणा तिन इक्वल टु नौ भयो। त्यस्तै 16 के गरेर आएको थियो, चारबाट सिधा तल, चारबाट के थियो सिधा तल, भनेपछि चार गुणा चार गरेर के भएको थियो, 16 भएको थियो। अब यो 25 के गर्दा भएको थियो हेर्नुहोस् त एकचोटि, 5 र 5 गुणन गर्दा, 5 गुणा 5 इक्वल टु 25 भयो। अनि 6 के गरेर आएको थियो हेर्नुहोस् त, 6 गुणा 6 गर्दाखेरि कति आयो, 36 आयो। 6 गुणा 6 36 भयो। अनि त्यस्तै 49को हेर्नुहोस् त, माथि सिधै जाँदा 7, यता जाँदा पनि 7, भनेपछि 7 गुणा 7 गर्दा 49। अनि त्यस्तै 64 के के गुणन गर्दा आएको थियो, 8, अनि यसको सिधा यता 8, 8 गुणा 8 गर्दा 64। 81को हेर्नुहोस् त, 9 गुणा 9, 9 गुणा 9 81। अनि 100 के गरेर आएको थियो हेर्नुहोस् त, 10 गुणा 10 गर्दा आएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म बुझ्नु भएको छ? यी सङ्ख्यालाई हामी के भन्छौँ भन्दा वर्ग सङ्ख्या। यी सङ्ख्या जुन छन् 1, 4, 9, 16, 25, 36, 49, 64, 81, अनि त्यसपछि हाम्रो यो जुन 100 छ, यी सङ्ख्यालाई हामी के भन्छौँ भन्दाखेरि वर्ग सङ्ख्या भनेर भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले वर्ग सङ्ख्या भनेको के हो भनेर परिभाषित गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो 1 के गरेर आयो? 1 र 1 गुणन गरेर आयो। यो 4 कसरी आयो? 2 र 2 गुणन गरेर आयो। 9 कसरी आयो? 3 र 3 गुणन गरेर आयो। 16 कसरी आयो? 4 र 4 गुणन गरेर आयो। भनेपछि 25 को पनि त्यस्तै 5 र 5 गुणन गरेर आयो। 36 भनेको 6 र 6 गुणन गरेर आयो। 49 भनेको 7 र 7 गुणन गरेर आयो। अनि 64 भनेको 8 र 8 गुणन गरेर आयो। 81 भनेको 9 र 9 गुणन गरेर आयो। 100 भनेको नि कतिबाट आयो? 10 इन्टु 10 गरेर आयो। यसबाट हामी के भन्न सक्छौँ भने नि विद्यार्थी भाइ बहिनी, उस्तै दुईटा गुणन गर्दा उस्तै दुईटा सङ्ख्याहरू एक आपसमा गुणन गर्दा आउने गुणनफल नै के रहेछ भन्दा त्यो सङ्ख्याको वर्ग सङ्ख्या रहेछ। हेर्नुहोस् त, 1 को वर्ग सङ्ख्या 1, किन भन्दा 1 र 1 गुणन गर्दा 1 भयो। 2 को वर्ग सङ्ख्या कति? 4, किन भन्दा 2 र 2 गुणन गर्दा 4 भयो। त्यस्तै 3 को वर्ग सङ्ख्या कति भन्दा 9, किन भन्दा 3 र 3 गुणन गर्दा 9 भयो। उस्तै दुईटा सङ्ख्या एक आपसमा गुणन गर्दा आउने गुणनफललाई हामी के भन्छौँ भन्दाखेरि वर्ग सङ्ख्या। अथवा यसलाई अर्को भाषामा के पनि भन्न सक्छौँ भन्दा कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई हामी त्यो सङ्ख्याको वर्ग सङ्ख्या भनेर भन्न सक्छौँ। के भन्ने भन्दा कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने सङ्ख्या त्यो सङ्ख्याको अथवा त्यो सङ्ख्या भनेको के हो भन्दा पहिले लिएको सङ्ख्या है, पहिले लिएको सङ्ख्याको वर्ग सङ्ख्या हुन्छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफल अथवा आउने सङ्ख्या त्यो सङ्ख्या भनेको पहिले हामीले लिएको सङ्ख्याको वर्ग सङ्ख्या हुन्छ। भन्न खोजेको के भन्दा जस्तो 1 को वर्ग सङ्ख्या निकाल्न पर्यो भने 1 गुणा 1 गऱ्यो भने 1 भयो। यो 1 भनेको यो 1 को के हुन्छ? वर्ग सङ्ख्या हुन्छ। त्यस्तै हेर्नुहोस् त, 2 गुणा 2 भन्यो भने 4 भयो। यो 4 भनेको के हुन्छ? 2 को वर्ग सङ्ख्या हुन्छ। 2 को वर्ग सङ्ख्या कति हुन्छ? 4 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी तपाईँलाई 3 को निकाल्न मन भयो भने 3 को वर्ग सङ्ख्या कति होला भनेर थाहा पाउनु पर्यो भने कति होला भनेर निकाल्नु पर्यो भने अब तपाईँले के गर्ने भन्दाखेरि 3 गुणा 3 गर्ने, गर्दा कति हुन्छ? 9 हुन्छ। 9 भनेपछि यो 9 के भयो त भन्दा 3 को वर्ग सङ्ख्या भयो। हाम्रो टेबलले पनि त्यही देखायो। हेर्नुहोस् त, यसरी जुन दुई दुईटा सङ्ख्या उही सङ्ख्या गुणन गर्दा आएकोलाई हामीले यसरी गोलो लगायौँ, ती सङ्ख्यालाई हामीले के भन्यौँ भन्दा वर्ग सङ्ख्या हो भन्यौँ। ती सङ्ख्या कसरी आयो त भनेर हामीले फेरि के गर्यौँ भन्दा यता टेबल बनाएर हेऱ्यौँ। हेर्नुहोस् त, 1 4 9 16 25 36 49 64 81 100 भनेर हामीले गोला लगाएको सङ्ख्यालाई वर्ग सङ्ख्या हुन् भनेर लेख्यौँ। अनि त्यसपछि यो 1 कसरी आयो त भन्दाखेरि यो 1 को सिधा माथि र तेर्सो जाँदाखेरि कहाँ गएर जोडियो भन्दा 1 र 1 मा भयो, 1 र 1 गुणन गरेर 1 आएको रहेछ। त्यस्तै यो 4 को के भयो भन्दा सिधै माथि जाँदा 2 भयो, यसको सिधा यता जाँदा के भयो? 2 भयो, 2 र 2 गर्दा 4 हुँदो रहेछ। अनि 9 को के भयो भन्दा सिधा माथि जाँदा 3 भयो, यता जाँदा 3 भयो भनेपछि 3 र 3 गुणन गर्दा कति हुँदो रहेछ? 9 हुँदो रहेछ। यसरी नै सबै सङ्ख्या हामीले निकाल्यौँ। निकालेर चाहिँ हेरिसक्दाखेरि के कुरा जानकारी भयो भन्दाखेरि हेर्नुहोस् त, उस्तै दुईटा सङ्ख्या अथवा कुनै सङ्ख्यालाई त्यही सङ्ख्या एकलाई एकले, कुनै सङ्ख्या 2 छ भने 2लाई त्यही सङ्ख्या भनेको 2ले, कुनै सङ्ख्या 3 छ भने त्यही सङ्ख्या भनेको 3ले गुणन गरेर, 4लाई 4ले, 5लाई 5ले, उही सङ्ख्या दुई एक आपसमा गुणन गर्दा भने पनि भयो, कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने सङ्ख्या भने पनि भयो। तपाईँहरूले कसरी भाषा चाहिँ आफूले राम्रो मान्नुहुन्छ त्यही अनुसार भयो। मेन कुरा के हो भन्दा कुनै एउटा सङ्ख्या लियौँ, त्यो सङ्ख्याको वर्ग सङ्ख्या निकाल्न पर्यो भने त्यो सङ्ख्यालाई त्यही सङ्ख्याले के गरिदिनु पर्यो? गुणन गर्नु पर्यो। गुणन गर्दा आउने सङ्ख्यालाई हामी के भन्छौँ भन्दा वर्ग सङ्ख्या भनेर भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ 1 देखि 10 सम्मका वर्ग सङ्ख्याहरू कति हुन्छन् त भनेर भन्न सक्नुहुन्छ।
अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब 6 को वर्ग सङ्ख्या निकाल्नुहोस् भनेर हामीलाई क्वेसन सोध्यो। हेर्नुहोस् है, 6 को वर्ग सङ्ख्या निकाल्नुहोस् भनेर हामीलाई क्वेसन सोध्यो। अब क्वेसन सोध्ने बित्तिकै एउटा त हामीसँग यस्तो वर्ग सङ्ख्या निकाल्ने टेबल छ भनेदेखि त्यो टेबल हेरेर पनि हामी वर्ग सङ्ख्या निकाल्न सक्छौँ। यदि हामीसँग त्यो टेबल भएन भने के गर्ने त भन्दा हेर्नुहोस् त, कुनै सङ्ख्यालाई त्यही सङ्ख्या भनेको कुनै सङ्ख्या 6 भयो भने त्यही सङ्ख्याले गुणन गर्ने भनेको 6ले नै गुणन गर्ने गर्दा कति हुन्छ त? 6 को टेबल त तपाईँहरूलाई आउँछ होला। 6 गुणा 1 6, 6 गुणा 2 12, 6 गुणा 3 18, 6 गुणा 4 24, 6 गुणा 5 30, 6 गुणा 6 कति हुन्छ? 36। भनेपछि 36 के भयो? वर्ग सङ्ख्या भयो। 6 को वर्ग सङ्ख्या कति भयो? 36। 6 को वर्ग सङ्ख्या इक्वल टु 36 अथवा 6 को वर्ग सङ्ख्या भनेको 36 भयो। यदि तपाईहरूसँग यो टेबल बनाइसक्नु भएको छ भने यो टेबल हेरेर पनि तपाईहरूले 6 को वर्ग सङ्ख्या पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त, 6 को सिधा तल आउने हो, अनि अर्को 6 को के गर्ने, यता तेर्सोतिरबाट पनि 6 को सिधा जाने, यहाँबाट सिधा आयो, यताबाट सिधा गयो, भेटियो भन्दाखेरि 36 भनेपछि हामी सिधै टेबल हेरेर पनि पत्ता लगाउन सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त, 9 को वर्ग सङ्ख्या कति होला? हेर्नुहोस्, अब के गर्ने त भन्दा यदि हामीसँग यो वर्ग सङ्ख्या निकाल्ने टेबल छ भने 9 को सिधा तल जाने, यताबाट पनि 9 को के गर्ने सिधा तेर्सो आउने, कहाँ मेटिन्छ त्यो नै के हुन्छ? वर्ग सङ्ख्या हुन्छ। 9 को वर्ग सङ्ख्या यदि हामीले टेबलबाट सिधै हेऱ्यौँ भने 81 हुन्छ भनेर भन्न सक्छौँ। यदि हामीलाई यो टेबल छैन भने के गर्ने भन्दा कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्यो भने आउने गुणनफल त्यो सङ्ख्याको के हुन्छ? वर्ग सङ्ख्या हुन्छ। भनेपछि यति गरिसकेपछि यो 81लाई हामी के भन्न सक्छौँ भन्दाखेरि 9 को वर्ग सङ्ख्या भनेर भन्दछौँ। 9 को वर्ग सङ्ख्या कति भयो? 81 हुन्छ। यसरी हामीले वर्ग सङ्ख्याहरू निकाल्न सक्दछौँ। अब हामीसँग चाहिँ यो टेबल छैन भने अब त्यस बाहेक जस्तो 6 र 9 बाहेक अरू सङ्ख्याको पनि वर्ग सङ्ख्या हेरौँ न त। अब हामीसँग वर्ग सङ्ख्या निकाल्ने टेबल छैन, हामी दुईटा सङ्ख्याको वर्ग सङ्ख्या निकालौँ। हेरौँ है त, एउटा के को निकालौँ भन्दा 8 को निकालौँ, एउटा चाहिँ के गर्ने भन्दा 8 को वर्ग सङ्ख्या कति होला भन्यो है। अब हामीले के त भन्दा हामीसँग अहिले त वर्ग सङ्ख्या निकाल्ने टेबल त छैन। अब हामी के गर्ने भन्दाखेरि सिधै कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफल त्यो सङ्ख्याको वर्ग सङ्ख्या हुन्छ। भन्नुको मतलब के त भन्दा कुनै सङ्ख्या हामीले 8 मान्यौँ भने 8लाई 8ले गुणन गर्दा आउने गुणनफल नै के हो त भन्दा 8 को वर्ग सङ्ख्या हो। भनेको 8 गुणा 8 भनेको 8 को टेबल त विद्यार्थी भाइ बहिनीहरूलाई आइहाल्छ। 8 गुणा 8 कति हुन्छ? 64। 64 चाहिँ के भयो भन्दा एन्सर भयो, अथवा 8 को वर्ग सङ्ख्या कति भयो? 64 भयो। अब त्यस्तै हामी अर्को एउटा हेरौँ, 12 को वर्ग सङ्ख्या कति होला? हेर्नुहोस् त, त्यसमा पनि के हो त भन्दा 12 गुणा 12 गर्ने हो। अब 12 गुणा 12, 12 को टेबल आउँछ भने तपाईँहरू गर्न सक्नुहुन्छ। यदि 12 को टेबल आएन भने यसरी चाहिँ गुणन गरेर 2 गुणा 2 4, 2 गुणा 1 2, अनि फेरि यहाँ एक स्थान छोडेर 1 गुणा 2 2, 1 1 गुणा 1 1 भयो, अनि 4 2 2 जोड्दा 4 1 कति हुन्छ त? 144 हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई जति सङ्ख्या दिए पनि तपाईँहरूले चाहिँ वर्ग सङ्ख्या निकाल्न सक्नुहुनेछ। किन भनेदेखि हामीलाई कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्यो भने आउने गुणनफललाई हामी के भन्छौँ भन्दा वर्ग सङ्ख्या भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले 1 देखि 10 सम्मको गुणा टेबल हेरेर गुणा टेबल बनाएर 1 देखि 10 सम्मका वर्ग सङ्ख्याहरू कति के के रहेछन् अथवा कति कति हुँदा रहेछन् भनेर हामीले टेबलबाट पनि हेऱ्यौँ, हामीले अर्को तरिकाले गुणन गरेर पनि हेऱ्यौँ। अब हेर्नुहोस् त ती सङ्ख्या के के रहेछन् अरे भन्दा 1 गुणा 1 गर्दा कति थियो? 1 थियो। 2 गुणा 2 गर्दा कति थियो? 4 थियो। 3 गुणा 3 गर्दा कति थियो? 9 थियो। 4 गुणा 4 गर्दा कति थियो? 16। 5 गुणा 5 गर्दा कति थियो? 25। अनि 6 गुणा 6 गर्दा कति थियो? 36। 7 गुणा 7 गर्दा कति थियो? 49। 8 गुणा 8 गर्दा कति थियो? 64। अनि 9 गुणा 9 गर्दा कति थियो? 81। 10 गुणा 10 गर्दा कति थियो? 100। यो थियो। अब हामीले के गर्ने भन्दाखेरि यो जुन हामीले यो गुणन गरेर वर्ग सङ्ख्याहरू निकालेका छौँ, यो वर्ग सङ्ख्यालाई हामीले डट अथवा थोप्लोको हिसाबमा हेरेर कुन प्याटर्नमा छ भनेर हामी चाहिँ हेर्न सक्छौँ। जस्तो हेर्नुहोस् त, 1 भनेको एउटा थोप्लो भयो है, 2 भनेको के त भन्दा रोतिर पनि दुईटा, कोलुमतिर पनि दुईटा। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले हेर्नुहोस् त, 2 गुणा 2 भनेको यता रोतिर पनि 1 2 भयो, यसरी कोलुमतिर पनि के भयो? 1 2 गर्दाखेरि 4वटा भयो। त्यस्तै 3 गुणा 3 भने के गर्ने भन्दा रोतिर पनि 3टा गर्ने, कोलुमतिर पनि के गर्ने? 3टा गर्ने। हेर्नुहोस् त, यसरी जाँदा पनि 3टा छ, यसरी आउँदा पनि के छ? 3टा छ नि। हेर्नुहोस्, भनेपछि यो के भयो भन्दाखेरि 9 भयो। यस्तै गरी यो 16लाई हामीले यहाँ हेर्नुहोस् त, 4 गुणा 4 भनेको 1 2 3 4, त्यस्तै 1 2 3 भयो, यसले 4 भयो। भनेपछि यसको सिधा सिधा के गर्ने? थोप्लो लगाउने। हेर्नुहोस् त, भएन? भनेपछि यता पनि 4 यता पनि 4 गऱ्यो भने 16 हुँदो रहेछ। अब 25 को लागि हेर्नुहोस् त, 1 2 3 4 5, 1 2 3 4 5 गऱ्यो भने हामीले थोप्लो लगायौँ भने के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? यसरी तपाईँहरू पनि आफ्नो कपीमा गर्नुहोस् त। गर्दाखेरि के भयो भन्दा अब तपाईँले यहाँ गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यसरी चाहिँ के हुन्छ भन्दा सङ्ख्याहरूको प्याटर्न यसरी बस्दछ। अब त्यस्तै गरी तपाईँले यो 36 को हेर्नुभयो भने 1 2 3 4 5 6, यसले 1 भयो, 2 3 4 5 6 भयो। अनि यसरी तपाईँले चाहिँ प्याटर्न राख्दै जानुभयो, थोप्ला राख्दै जानुभयो भने कतिवटा थोप्ला हुँदो रहेछन् त हेर्नुहोस् त। यसरी राख्दै जानुभयो भने हेर्नु भनेको यता जाँदा पनि 6 भयो, यसरी तल आउँदा पनि के भयो? 6 भयो। यसरी हाम्रो सङ्ख्याहरूको वर्ग सङ्ख्याहरूको प्याटर्न के हुने रहेछ भन्दा एउटा हुने रहेछ, अनि रोमा पनि दुईटा, कोलुममा पनि दुईटा, फेरि रोमा पनि तिनवटा, कोलुममा पनि तिनवटा, फेरि रोमा पनि चारवटा, अनि कोलुममा पनि चारवटा। यसरी हामीले जति सङ्ख्याको चाहिँ वर्ग सङ्ख्या निकाल्ने हो त्यसरी नै राख्दै गयौँ भने, जस्तो 7 को के हुन्छ, 7 को वर्ग सङ्ख्या निकाल्न पर्यो भने रोमा पनि 7वटा राख्ने यसरी, जस्तो पहिला 1 2 3 4 5 6 7, अनि यतापट्टि के भने 1 2 3 4 5 6 7 गर्ने, अनि यसरी के गर्ने थोप्ला लाउँदै जाने। यसरी जाँदाखेरि के हुन्छ भन्दाखेरि यसरी जाँदाखेरि 7 गुणा 7 को प्याटर्नमा चाहिँ बस्छ। भनेपछि हाम्रो चाहिँ सङ्ख्याहरू चाहिँ कसरी बस्दा रहेछन् भन्दाखेरि पहिला एउटा, अनि चारवटा भनेको दुईटा कोलुम दुईटा रो, अनि तिनवटा कोलुम तिनवटा रो, चारवटा कोलुम चारवटा रोको रूपमा चाहिँ यसरी चाहिँ हाम्रा अङ्कहरूको वर्ग सङ्ख्याहरूको प्याटर्न चाहिँ के हुन्छ मिलेर बसेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्छौँ भन्दा अघि चाहिँ कुनै सङ्ख्या दियो भने त्यसको वर्ग सङ्ख्या निकाल्न जान्यौँ। अब कुनै सङ्ख्या दिएको छ, यो वर्ग सङ्ख्या हो कि होइन भनेर हामीले पत्ता लगाउने, यो कुनै दिएको सङ्ख्या वर्ग सङ्ख्या हो कि होइन भनेर पत्ता लगाउने। जस्तो हामीलाई चाहिँ कुनै एउटा सङ्ख्या 25 दियो, अर्को सङ्ख्या 35 दियो, त्यस्तै अर्को सङ्ख्या 49 दियो। अब यी सङ्ख्याहरू हामीलाई दिएको सङ्ख्याहरू वर्ग सङ्ख्या हो कि होइन भनेर हामी के गर्छौँ भन्दा पत्ता लगाउँछौँ। कसरी पत्ता लगाउने भन्दाखेरि पहिला चाहिँ हामीले के गर्ने भन्दाखेरि हिट एन्ड ट्रायल विचार गर्ने। जस्तो वर्ग सङ्ख्या निकाल्ने तरिका के हो भन्दाखेरि कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफल के हुन्छ भन्दा त्यो सङ्ख्याको वर्ग सङ्ख्या हुन्छ। भन्नुको मतलब जस्तो हेर्नुहोस् त, 1 गुणा 1 गऱ्यो भने के हुने भयो? 1 हुने भयो, हैन? अनि 2 गुणा 2 गर्दा कति हुने भयो? 4 हुने भयो। 3 गुणा 3 गर्दा कति हुने भयो? 9। 4 गुणा 4 गर्दा कति हुने भयो? 16। 5 गुणा 5 गर्दा कति हुने भयो? 25। 6 गुणा 6 गर्दा कति हुने भयो? 36। 7 गुणा 7 गर्दा कति हुने भयो? 49। अनि 8 गुणा 8 गर्दा कति हुने भयो? 64। अब हामीले यो वर्ग सङ्ख्या हो कि होइन भनेर थाहा पाउनको लागि पहिला के गर्ने भन्दा 1 र 1 गुणन गर्ने, गुणन गर्दा 1 आयो योसँग मिलेन, अनि 2 2 गुणन गर्ने 4 आयो योसँग मिलेन, 3 3 गुणन गर्ने 9 आयो योसँग मिलेन, 4 4 गुणन गर्दा 16 आयो योसँग मिलेन, 5 5 गुणन गर्दा 25 आयो योसँग मिल्यो भनेपछि यो 25 के रहेछ त भन्दा वर्ग सङ्ख्या रहेछ है। त्यस्तै अब 6 गुणा 6 गर्दा कति भयो भन्दा 49 भयो। तर यो 35 आए त आएन नि, यो 35 भनेको त के हुन्छ भन्दा 49 र 25 को बिचतिर पर्छ। 6 को गुणन गर्दा कति भयो भन्दाखेरि 6 गुणा 6 गर्दा 36 भयो, 5 गुणा 5 गुणा 25 भयो भनेपछि त्यो भनेको त 36 र 25 को बिचमा पर्छ। तर यो सङ्ख्या त आएन नि, 5 र 6 को बिचमा त हाम्रो कुनै पनि सङ्ख्या त हुँदैन, प्राकृतिक सङ्ख्या त हुँदैन। नभएपछि यो 35 के होइन भन्दा वर्ग सङ्ख्या होइन, यो वर्ग सङ्ख्या होइन। अब हामीले 7 गुणा 7 गर्दा 49 आयो, यो 49 ठ्याक्क मिल्यो, अनि के भयो? यो वर्ग सङ्ख्या हो। विद्यार्थी भाइ बहिनीहरू, कुनै सङ्ख्या वर्ग सङ्ख्या हो कि होइन भनेर थाहा पाउनुको लागि त्यो सङ्ख्या कुनै अरू उस्तै दुईटा सङ्ख्या गुणन गर्दा आउँछ कि आउँदैन त्यति हो हामीले हेर्ने। जस्तो 25 भनेको 5 गुणा 5 गर्दा आयो, 49 भनेको 7 गुणा 7 गर्दा आयो, अनि 35 भनेको चाहिँ ती प्राकृतिक हाम्रो जुन सङ्ख्याहरू छन् ती गुणन गर्दा आएन। जस्तो 6 गुणा 6 गर्दाखेरि के आयो? 36 आयो, तर यहाँ चाहिँ कति छ? 35 छ। त्यसले गर्दा यो वर्ग सङ्ख्या होइन। अब यसरी हामीले वर्ग सङ्ख्या हो अथवा होइन भन्ने कुरा पत्ता लगाउन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब जस्तो तपाईँले चाहिँ आफ्नो बगैँचा बनाउनु भएको छ, तपाईँले बगैँचामा के गर्ने भन्दाखेरि वर्गाकार बगैँचामा केही बिरुवाहरू चाहिँ एउटा लहरमा यति बिरुवा रोप्छु भने कतिवटा बिरुवा चाहिएला भनेर तपाईँलाई चाहिँ कसैले सोध्यो भनेदेखि तपाईँले चाहिँ यही वर्ग सङ्ख्याको चाहिँ अनुभव अथवा यही वर्ग सङ्ख्याको चाहिँ धारणाले तपाईँले चाहिँ त्यसमा कतिवटा बिरुवा चाहिन्छन् भनेर भन्न सक्नुहुन्छ। जस्तो कुनै बगैँचामा वर्गाकार रूपमा 9 9 का दरले बिरुवा फुल रोप्दा, ल फुल रोप्दा कतिवटा फुलका बिरुवा है, कतिवटा फुलका बिरुवा आवश्यक पर्दछ भनेर कसैले तपाईँलाई सोध्नुभयो। बाबु तिमी अथवा नानी तिमी कक्षा 5 मा पढ्छौ, मैले एउटा चाहिँ बगैँचामा चाहिँ मेरो कम्पाउन्डभित्र चाहिँ बगैँचा बनाएर त्यहाँभित्र चाहिँ म फुल रोप्न चाहन्छु, एउटा रोमा म 9वटा बिरुवा रोप्न चाहन्छु भने मलाई कतिवटा बिरुवा चाहिन्छ निकालिदेऊ त भनेर कसैले सोध्नुभयो भने अब तपाईँले गर्ने के त भन्दाखेरि अब एउटा तरिका त के छ भन्दाखेरि एउटा रोमा 9 भनेपछि यसरी 1 2 3 4 5 6 7 8 9 यसो गर्ने, यता पनि 9 हो नि, 1 2 3 4 5 6 7 8 9 हेर्नुहोस् त, यो गर्ने। अनि त्यसपछि प्रत्येक रोमा यसरी नै जाने हो है, यसरी नै जाने हो। तपाईँले यसरी चाहिँ के गर्ने भन्दा आफ्नो कपीमा डट लगाउने, अनि डट लगाउँदै गइसकेपछि अनि अन्तिममा के गर्ने भन्दा कतिवटा चाहिँ हुँदा रहेछन् भनेर गर्ने। यसरी पनि 9वटाको रो बनाउने, यसरी पनि 9 9वटाको के गर्ने रो बनाउने। अनि यहाँ कतिवटा भए भनेर तपाईँले चाहिँ गर्ने। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 गर्दै यसरी गन्दै आउने। कतिवटा बिरुवा हुँदा रहेछन् गन्दै जाँदाखेरि त्यति नै हुँदा रहेछन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसरी गन्दै गयो भने के हुने भयो भन्दा यहाँ 9वटा भयो, यहाँ 9वटा 18, यसमा 9 27, 9 36, 9 45, 9 54, 9 63, 9 72, 72 र 9 81, 81वटा बिरुवा चाहिन्छन् भनेर तपाईँले भन्नु पर्यो। अब अहिले त हामीलाई जम्मा 9वटा मात्र बिरुवा एउटा लहरमा रोप्ने भन्नुभयो, भोलि चाहिँ 100वटा बिरुवा रोप्ने भन्नुभयो भने अनि तपाईँ यसरी नै चाहिँ डट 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 लाएर बस्नुहुन्छ त, यो त गाह्रो कुरा भयो। अब हामी के गर्ने भन्दाखेरि यसमा हेर्नुहोस् त, यतापट्टि पनि 9 छ, यतापट्टि पनि 9 छ भनेपछि 9 र 9 गुणा गर्दा कति आयो, 81 आयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसरी यदि हामीलाई वर्गाकार रो चाहिँ बगैँचा बनाउने र प्रत्येक रो अथवा कोलुममा बराबर चाहिँ बिरुवा रोप्ने हो भने हामीले के गरिदिने पर्दो रहेछ भन्दा त्यो सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गरिदिन पर्दो रहेछ। भनेको 81 भनेको 9 इन्टु 9ले गुणन गरेर 81 लेखिदियो भने हामीलाई यो डट डट बनाउनु झन्झट पनि भएन। त्यसले गर्दा यदि तपाईँहरूलाई सानो सानो छ भनेदेखि त यसरी डट बनाएर गर्दा पनि हुन्छ, ठुल्ठुलो भयो भने त डट बनाउन गाह्रो हुन्छ। त्यसले गर्दा रो र कोलुममा कति कति रोप्ने भनेको छ हेर्नुहोस् है, वर्गाकारमा प्रत्येक लाइनमा चाहिँ 10वटा रोप्ने भन्नु भने 10 गुणा 10 गर्ने, प्रत्येक लाइनमा 8वटा रोप्ने भन्नुभयो भने 8 इन्टु 8 गरिदिने। भोलि प्रत्येक रोमा 50 50का दरले रोप्छु भन्नुभयो भने 50 इन्टु 50 गर्ने। विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ गऱ्यौँ भने हामीलाई डट डट लाउनु त आवश्यक पर्दैन। अब हामी के गर्छौँ भन्दा त्यसरी रो र कोलुममा भएको जुन कति रोप्ने भन्नुभएको छ त्यतिले के गरिदिन्छौँ, गुणन गरिदिन्छौँ। अब यसरी चाहिँ हामीले वर्ग सङ्ख्या अथवा फुलबारीमा कतिवटा फुल चाहिएलान् भनेर हामी इस्टिमेट गर्ने अथवा त्यो सङ्ख्या निकाल्न चाहिँ सक्छौँ। यिनीहरू अब एउटा चाहिँ हामी हिसाब यस्तो गरौँ कि जस्तो हाम्रो कक्षामा हामी चाहिँ कतिजना छौँ भन्दाखेरि 36जना विद्यार्थी छौँ। कक्षा 5मा हामी कति छौँ, 36जना चाहिँ विद्यार्थी छौँ। अब यो 36जनालाई वर्गाकार रूपमा राख्दाखेरि एउटा लाइनमा कतिजना पर्छन् होला भनेर हामीलाई चाहिँ कसैले सोध्यो। हेर्नुहोस् है, जस्तो 36जना हामी विद्यार्थी छौँ, 36जना विद्यार्थीलाई वर्गाकार गरी चाहिँ राख्दाखेरि एउटा लाइनमा अथवा एउटा लहरमा कतिजना विद्यार्थी पर्छन् भनेर कसैले सोध्यो भने अब हामीले नै त्यसको सोलुसन चाहिँ दिनु पर्यो। कसरी दिने भन्दा हेर्नुहोस् त, यो 36जना भन्यो, अब हामीले एउटा रोमा एकजना मात्र राख्यौँ भने एउटा भयो। अब यदि दुई दुईजनाका दरले राख्यौँ भने कति भयो, जस्तो एउटा मात्र राख्यौँ भने एकजना भयो, दुई दुईटाको दरले हामीले राख्यौँ भने कति हुने भयो हेर्नुहोस् त, 4 भयो। अब तिन तिनटाको दरले राखौँ, 1 2 3, 1 2 3, तिन तिनटाको दरले राखौँ, राख्दा कति भयो, 1 2 3 यता पनि भयो, 1 2 3 का दरले राख्दा 3 3 6 3 9वटा भयो। हाम्रो त कति छ विद्यार्थी सङ्ख्या, 36 छ। अब त्यसपछि अब हामी के गर्नु भन्दा चार चारवटाको दरले राखौँ, 2 3 4, 2 3 4। भनेपछि अब यसको सिधा पनि राख्नु पर्यो, यसरी राख्नु पर्यो। गर्दा कति भयो हेर्नुहोस् त, 4, यो 4 जोड्दा 8, यो 4 जोड्दा 12, यो 4 जोड्दा 16, कतिवटा हुँदो रहेछ, 16वटा है। अब त्यस्तै पाँच पाँचवटा, हाम्रो त 36जना छ नि बच्चा, सकिएको छ त छैन, हेर्नुहोस् है, सकिएको छैन। अब के गर्ने भन्दा पाँच पाँचवटाको दरले राख्ने, 1 2 3 4 5, 2 3 4 5। अब यसको तल तल के गर्ने, राख्दै जाउँ। राख्यौँ, कतिवटा भयो त हेर्नुहोस् त, यसमा 5, यसमा 5 10, यसमा 5 15, यसमा 5 20, यसमा 5 गर्दा 25 भए। तर हाम्रो विद्यार्थी सङ्ख्या कति छ? 36 छ। अब फेरि 6 को हिसाबमा लगाउँ त, 1 2 3 4 5 6, 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब हामी के गर्ने भन्दा यसरी चाहिँ तल तल थप्दै जाउँ। यसरी थप्दै गएपछि कतिवटा हुन्छन् भन्ने कुरा गन्दै पनि जानुपर्छ। हेर्नुहोस् है त कतिवटा भए। यसमा 1 2 3 4 5 6वटा भए, अर्को 6 यसमा गर्दा 12 भयो, अर्को 6 यसमा गर्दा 18 भयो, यसमा 6 गर्दा 24, यसमा 6 गर्दा 30, यसमा 6 गर्दा कति भयो? 36। भनेपछि हाम्रो विद्यार्थी सङ्ख्या कति थियो? 36 जना रहेछन्। भनेपछि अब हामीले चाहिँ 36 जना बच्चा छन् भने एउटा लाइनमा कति हुने रहेछन्? एउटा लहरमा अथवा एउटा लाइनमा कतिजना हुँदा रहेछन्? 6 जना हुँदा रहेछन् भनेर अब हामी के गर्न सक्छौँ? भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले त हामीलाई एउटा कक्षाको विद्यार्थी सङ्ख्या दिनुभयो अनि हामीले एउटा लाइनमा कति रहेछन् भनेर यो सानो सङ्ख्या हुनाले हामीले यसरी चाहिँ गऱ्यौँ है। अब भोलि फेरि चाहिँ सरले के भन्न सक्नुहुन्छ भन्दा यदि हाम्रो कक्षामा चाहिँ 144 जना छन् भने एउटा लाइनमा कति पर्दा रहेछन् वर्गाकार रूपमा उभ्याउँदा भनेर सोध्नुभयो भने अब यसरी 144 पुगिन्जेलसम्म हामीले यसरी dot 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 बनाएर जाँदा हाम्रो धेरै समय खर्च हुन्छ। अब हामी के गर्ने भन्दाखेरि उही सङ्ख्यालाई उही सङ्ख्याले अथवा कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफल के हो त भन्दा वर्ग सङ्ख्या हो। भनेपछि अब हामी विचार गरौँ, हेर्नुहोस् है, यसो विचार गरौँ, 10 10 राख्यो भने हुन्छ कि भनेर विचार गरौँ। 10 गुणा 10 गर्दा कति भयो? 100 हो। हाम्रो यहाँ कति छ? 144 छ। 10ले त भएन नि, किन भन्दा 44 जना बच्चा त अझै रह्यो। अब हामी 11ले हुन्छ कि भनेर विचार गरौँ। 11ले गुणा गर्दा 11 गुणा 11 कति हुन्छ त? ल विद्यार्थी भाइ बहिनीहरू आफ्नो आफ्नो कापीमा गर्नुहोस् त कति हुँदो रहेछ। 11 गुणा 11 गर्दाखेरि 1ले गुणा गर्दा 11, अनि यहाँ छोड्नु पऱ्यो, फेरि 1ले 11लाई गर्दा 11 भयो, 1 2 1, कति हुँदो रहेछ? 121। विद्यार्थी भाइ बहिनीहरू हाम्रो यहाँ कति छ? 144। भनेपछि 121 भन्दा यो त धेरै हो, अझै त्यो 11ले पनि मिलेन। अब तपाईँहरूले फेरि के गर्ने भन्दा 12ले गर्ने। यसमा 121 भयो, 12ले गर्नुहोस् त फेरि तपाईँहरू आफ्नो कापीमा पनि गर्नुहोस्। गुणा गर्दा के भयो? 2 दुना 4, 2 एकाने 2, 2 1ले गुणा गर्दा 2 1 भयो, 4 4 1, भनेपछि 100 कति आयो? 44। हाम्रो त विद्यार्थी सङ्ख्या त 144 हो। भनेपछि अब हामी यसरी गुणन गरेर हामी के भन्न सक्छौँ भन्दा एउटा लाइनमा 12 जना विद्यार्थी हुँदा रहेछन् भनेर हामीले यसरी पनि निकाल्न सक्छौँ। सधैँ हामीले ठुल्ठुलो सङ्ख्यामा चाहिँ यसरी डट लाइन प्रयोग गरेर हामीले गर्दा धेरै समय लाग्छ, हामीलाई धेरै मेहनत लाग्छ। त्योभन्दा अलिकति सजिलो हेर्नुहोस् त, 144 भनेको अब अनुमान गरौँ, सबभन्दा पहिला अनुमान गरौँ। अनुमान गर्दा 10को ले हुन्छ कि भनेर अनुमान गऱ्यौँ, 10 10 कति भयो? 100 भयो। हाम्रो त 144 छ, 144 अझै ठुलो। अब 11ले हुन्छ कि भनेर विचार गरौँ। 11ले विचार गर्दाखेरि 11 गुणा 11 हुँदाखेरि कति हुन्छ? 121 हुन्छ। 121 भन्दा त 144 अझै ठुलो हो नि, त्यसले गर्दा अनि 12ले विचार गरौँ, 12 इन्टु 12 गर्दा कति हुन्छ? 144 हुन्छ। हाम्रो माथिकोसँग के भयो? मिल्यो। यसरी हामीले कुनै एउटा सङ्ख्या दियो अथवा विद्यार्थी सङ्ख्या दियो, वर्गाकार रूपमा उभ्याउँदा कति बच्चा चाहिँदा रहेछन्, अथवा एउटा बगैँचामा एउटा लहरमा यति बिरुवा भएर त्यो बगैँचा चाहिँ वर्गाकार रूपमा बनाउने हो भने यो चाहिँ कति बिरुवा चाहिँदो रहेछ त। जस्तै एउटा लाइनमा 8वटा बिरुवा रोप्ने हो भने वर्गाकार बनाउँदा कतिवटा चाहिँदो रहेछन् त भन्ने कुरालाई अब हामीले समस्या समाधान गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले वर्ग सङ्ख्याको कुरा गऱ्यौँ, अब हामी घन सङ्ख्याको कुरा गर्छौँ। हेर्नुहोस् है, अब हामीले एउटा यहाँ चाहिँ टेबल बनाउँछौँ। यहाँ सङ्ख्या भनेर लेख्यौँ, यहाँ वर्ग सङ्ख्या भन्छौँ, वर्ग सङ्ख्या भन्यौँ। यसलाई पनि हामीले के गर्यौँ भन्दा दुईटा कोलुम बनायौँ है, अथवा यसलाई एउटै बनाएर यसरी गरौँ न। यस गऱ्यौँ, एउटामा चाहिँ के गर्यौँ? घन सङ्ख्या भनेर लेख्यौँ।
विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, जस्तो 1 को, 2 को, 3 को, 4 को, 5 को। हेर्नुहोस् है, अब हामीले यस्तो छ भने वर्ग सङ्ख्या भनेको अघि हामीले के भन्यौँ भन्दाखेरि कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गरे, 1 गुणा 1 गर्दा 1 आयो, अनि 2 गुणा 2 गर्दा कति आयो? 4 आयो, 3 गुणा 3 गर्दा कति आयो? 9 भयो, 4 गुणा 4 गर्दा कति आयो? 16 भयो, 5 गुणा 5 गर्दाखेरि कति आयो? 25 आयो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफल त्यो सङ्ख्याको वर्ग सङ्ख्या हो भने हामीले यसरी 1, 4, 9, 16, 25 वर्ग सङ्ख्या हो भने अब हामी के गरौँ भन्दा एउटा सङ्ख्यालाई 3 पटक गुणन गरौँ भनेको 1लाई 1 गुणा 1 गुणा 1 गरौँ कति आउँछ? 1 आयो। 2लाई 2 गुणा 2 गुणा 2 गरौँ कति आउँछ? 2 गुणा 2 4, 4 गुणा 2 8। त्यस्तै 3 गुणा 3 गुणा 3 गरौँ, 3 गुणा 3 कति हुन्छ? 9, 9 गुणा 3 कति हुन्छ? 27। त्यस्तै 4 को पनि निकालौँ त, हेर्नुहोस् त, 4 गुणा 4 गुणा 4 गर्दा कति हुने भयो? 4 गुणा 4 16, 16 र 4 गुणा गर्दा 64। अब 5 को गरौँ त, इक्वल टु 5 गुणा 5 25, 25 गुणा 5 भनेको 125। विद्यार्थी भाइ बहिनीहरू, हामीले यी सङ्ख्यालाई के भन्छौँ भन्दा घन सङ्ख्या। के भन्छौँ? घन सङ्ख्या भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कुनै एउटा सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्ने, फेरि त्यही सङ्ख्याले भनेको एउटा सङ्ख्यालाई एक आपसमा 3 पटक गुणन गर्ने। जस्तो हामीले यहाँ एकलाई के गर्यौँ? तिनवटा एकलाई गुणन गऱ्यौँ, 2 भनेको ठाउँमा तिनवटा दुईलाई गुणन गऱ्यौँ, अनि 3 घन सङ्ख्या निकाल्दा 3लाई के गर्यौँ? 3 पटक के गर्यौँ? गुणन गऱ्यौँ। त्यस्तै 4को गुणन के अरे घन सङ्ख्या निकाल्दा 4लाई 4 गुणा 4 गुणा 4 गऱ्यौँ। यसरी निकालिएका जुन यो सङ्ख्याहरू छन् 1 हो 8 अनि यो 27, 64 र 125लाई हामी के भन्छौँ भन्दा घन सङ्ख्या भनेर भन्दछौँ, अथवा यसलाई अङ्ग्रेजीमा क्युब नम्बर पनि भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले ज्यामितिमा पढिसक्नु भएको छ, वर्गाकार घनाकार भन्ने तपाईँहरूले पढिसक्नु भएको छ। वर्गाकार भनेको के त भन्दाखेरि लम्बाइ र चौडाइ बराबर भएको, यो वर्गाकार हो भने यसको के हुन्छ भन्दा यो लम्बाइ र यो चौडाइ के हुन्छ? बराबर हुन्छ, अथवा लम्बाइ बराबर चौडाइ भयो भने यसलाई हामी के भन्छौँ? वर्गाकार भन्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ क्युब भनेको घन हो है। घनमा के हुन्छ भन्दा लम्बाइ चौडाइ र उचाइ के हुन्छ? बराबर हुन्छ। कस्तो हुन्छ भन्दा हेर्नुहोस् त, यस्तो बनाउँछौँ नि हामी। यो भनेको के भयो भन्दाखेरि लम्बाइ भन्ने भयो, यो भनेको के भयो भन्दा चौडाइ भयो, अनि यो के भयो भन्दा उचाइ भयो। भनेको यो बराबर यो बराबर यो भयो भने यस्तोलाई हामी के भन्छौँ भन्दा घन भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले ज्यामिति पढ्दाखेरि यो आयतकार सतह भनेको के हुन्छ? त्यो आयतकार सतहमा लम्बाइ र चौडाइ बराबर भयो भने त्यसलाई हामी वर्गाकार भन्छौँ, हैन? भनेपछि वर्गाकार सतह कस्तो हुन्छ? घनाकार भनेको लम्बाइ चौडाइ र उचाइ बराबर भयो भने त्यस्तोलाई हामी के भन्छौँ भन्दा घनाकार भन्छौँ अथवा घन भन्छौँ। त्यही भने जस्तै यसमा पनि के भयो त भन्दा दुईटा उही सङ्ख्या गुणन गरेर, जस्तो लम्बाइ र चौडाइ बराबर भयो जस्तो दुईटा चाहिँ सङ्ख्या बराबर भएका सङ्ख्यालाई हामीले गुणन गरेर निकाल्ने गुणनफल के भयो भन्दा वर्ग सङ्ख्या भयो। जस्तो 2 गुणा 2 गर्दा 4 भयो, 3 गुणा 3 गर्दा 9 भयो, 4 गुणा 4 गर्दा 16 भयो, 5 गुणा 5 गुणा गर्दा 25 भयो। त्यस्तै यहाँ हेर्नुहोस् त, 1 गुणा 1 गुणा 1, यसमा चाहिँ 1सँग 1 1 बराबर छ 1 हो। यहाँ तिनवटा बराबर 2 गुणा गरेर 2 गुणा 2 गुणा 2 गुणा गर्दा 8 हो। भनेपछि घन भन्ने बित्तिकै यो आकृतिलाई सम्झिनुहोस्, 3 डाइमेन्सन, लम्बाइ चौडाइ उचाइ हुन्छ। घन सङ्ख्या भन्ने बित्तिकै तपाईँ ठ्याक्क ज्यामितिको घनलाई सम्झिनुहोस्। ज्यामितिको घनमा के हुन्छ भन्दा लम्बाइ चौडाइ उचाइ 3 डाइमेन्सन हुन्छ नि। हेर्नुहोस् है, एक डाइमेन्सन भनेको लम्बाइ मात्र भयो, 2 डाइमेन्सन भनेको लम्बाइ र चौडाइ भयो, 3 डाइमेन्सन भनेको लम्बाइ चौडाइ र उचाइ हुन्छ। अब तपाईँले घन सङ्ख्या भन्ने बित्तिकै ज्यामितिको घनलाई सम्झिनुहोस्, अथवा त्यो ठ्याक्क सम्झना आयो भने तपाईँहरूले खेल्ने लुडो गोटीलाई सम्झिनुहोस्, त्यो पनि घन हो। तपाईँहरूले खेल्ने लङ्गुर बुर्जा जुन दसैँ तिहारमा चाडपर्वमा रमाइलाका लागि खेलिन्छ, त्यो लङ्गुर बुर्जा, त्यसलाई सम्झिनुहोस्। त्यो भनेको के हो त भन्दा घन हो। त्यसमा के हुन्छ भन्दाखेरि लम्बाइ चौडाइ र उचाइ हुन्छ। त्यस्तै वर्गाकार भन्नेमा के हुन्छ भन्दाखेरि 2 डाइमेन्सन हुन्छ, लम्बाइ र चौडाइ मात्र हुन्छ। लम्बाइ र चौडाइ बराबर भएको आयतकार जुन सतह छ अथवा लम्बाइ चौडाइ भएको सतहलाई हामी के भन्छौँ, बराबर भएकोलाई भन्दा वर्ग भन्छ। विद्यार्थी भाइ बहिनीहरू, वर्गमा के हुँदो रहेछ भन्दा उस्तै दुईटा सङ्ख्या गुणन हुँदो रहेछ भने यसमा के हुन्छ, उस्तै तिनवटा सङ्ख्या के हुँदो रहेछ, गुणन हुँदो रहेछ। तपाईँले यदि घन सङ्ख्या र वर्ग सङ्ख्या भन्ने बित्तिकै ज्यामितिको घन र वर्गलाई सम्झिनुभयो भने तपाईँहरूलाई क्लियर हुन्छ। वर्ग भन्ने बित्तिकै लम्बाइ र चौडाइ बराबर भएको हुने बित्तिकै दुईटा सङ्ख्या मात्र गुणन गर्ने है। यदि घन भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ बराबर भएको, त्यसले गर्दा त्यस्तो सङ्ख्या तिनवटा गुणन गर्ने। अनि हामी के गर्न सक्छौँ भन्दा घन सङ्ख्या पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसमा के त भन्दा अघि वर्ग सङ्ख्यामा जस्तो वर्गाकार बगैँचामा रोप्ने अथवा वर्गाकार के अरे रूपमा चाहिँ विद्यार्थीहरूलाई उभ्याउने भने जस्तो घनाकार कुरामा चाहिँ हुँदैन। किन भन्दा लम्बाइ यो चाहिँ 3 डाइमेन्सन हो, विद्यार्थीमाथि विद्यार्थी उभ्याउने कुरा त हुँदैन। त्यसले गर्दा यसमा अलिकति फरक खालका चाहिँ समस्याहरू सोध्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले वर्ग सङ्ख्या र घन सङ्ख्या पढिसकेपछि अब केही सङ्ख्याहरूको हामी घन सङ्ख्या निकाल्ने कोसिस गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले 1 देखि 5 सम्मका सङ्ख्याहरूको हामीले घन सङ्ख्या र वर्ग सङ्ख्या निकाल्यौँ। अब हामी 6 र 9 को चाहिँ के गरौँ भन्दा घन सङ्ख्या निकालौँ। 9 को घन सङ्ख्या कति कति होला? हेर्नुहोस् त, अब 9 को घन सङ्ख्या र 6 को घन सङ्ख्या निकाल्नु पर्यो। 6 को घन सङ्ख्या के हुन्छ? 6 गुणा 6 गुणा 6 हुन्छ। अघि नै हामीले के भनेको छौँ भन्दा घन सङ्ख्या भन्ने बित्तिकै लम्बाइ चौडाइ उचाइ भनेपछि 3 पटक गुणन गर्न पर्ने रहेछ भन्ने बुझ्नुपर्छ भनेको। भन्ने बित्तिकै अब भनेपछि अब हामीले यो दुईटालाई गुणन गरौँ। 6 गुणा 6 कति हुन्छ? 36 गुणा यो 6 को 6 नै राखौँ। फेरि हामीले के गर्यौँ, यो 6ले 36लाई गुणन गरौँ। 6ले 6लाई गुणन गर्दा 6 6 36 भयो, अनि हात लगाए कति भयो? 3। अनि 6ले 3लाई गुणन गर्दा कति हुन्छ? 6 3 18, 18 3 जोड्दाखेरि 21। भनेपछि 6 को घन सङ्ख्या कति हुने रहेछ? 216। त्यस्तै 9 को हेर्नुहोस् त, 9 गुणा 9 गुणा 9 हुन्छ। भनेपछि अब हामीले 9 र 9 गुणा गर्दा कति हुन्छ? 81 गुणा 9 भयो। अब हामीले यो 9ले 81लाई गुणन गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यसरी 81 अनि यहाँ 9 राखेर यसरी गुणन गरे पनि हुन्छ, यसरी 9ले यसरी गुणन गर्दा पनि केही फरक पर्दैन। हेर्नुहोस् है, अब 9ले गुणन गर्दा 9 गुणा 1 गर्दा 9, 9 गुणा 8 गर्दा कति हुन्छ? 72। 9 गुणा 1 गर्दा त 9 भयो, हात लगाए त आएन। 9 गुणा 8 गर्दा कति हुन्छ? 72 भनेको 72। यो के भयो? 9 को वर्ग सङ्ख्या भयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी कुनै पनि सङ्ख्या दियो भने ती सङ्ख्याहरूको घन सङ्ख्या निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले के पढ्यौँ भन्दा वर्ग सङ्ख्या र घन सङ्ख्या भन्ने पढ्यौँ। अब हामीले वर्ग सङ्ख्या र घन सङ्ख्या पढेपछि वर्गमूल र घनमूल भनेको के हो त, त्यसको बारेमा हामी अब चर्चा गर्छौँ। हेर्नुहोस् है त, अघि हामीले के गर्यौँ भन्दा एउटा टेबल बनाएको हेरौँ। हामीले यहाँ चाहिँ वर्ग सङ्ख्याको टेबल कसरी बनाएका थियौँ भन्दा वर्ग सङ्ख्याको टेबल बनाउँदा यहाँ सङ्ख्या लेखेका थियौँ, यस्तो गरेर यहाँ वर्ग सङ्ख्या भन्ने लेखेका थियौँ। अनि हामीले जस्तो हामीलाई के छ भन्दा 1 को वर्ग सङ्ख्या, 3 को वर्ग सङ्ख्या, 4 को वर्ग सङ्ख्या अथवा मान्नु 7 को, 8 को, हामी जति पनि सङ्ख्याको वर्ग सङ्ख्या निकाल्न सक्छौँ। किन भन्दा भर्खरै हामीले पढाएका छौँ कसरी निकाल्ने वर्ग सङ्ख्या भन्दा यो सङ्ख्यालाई यही सङ्ख्याले गुणन गर्ने, 1 गुणा 1 बराबर 1, 3 गुणा 3 बराबर 9, 4 गुणा 4 बराबर 16, 7 गुणा 7 बराबर 49, 8 गुणा 8 बराबर हामीले कति गर्यौँ 64। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी गरेर आएको यो गुणनफल जुन छ 1, 9, 16, 49, 64, यसलाई हामीले के भन्यौँ भन्दा वर्ग सङ्ख्या भन्यौँ। के भन्यौँ भन्दा वर्ग सङ्ख्या भन्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी जुन आएको वर्ग सङ्ख्या छ त्यो के के गुणन गरेर आयो त भन्दा हेर्नुहोस् त, यो 1 केले गुणन गरेर आएको, 1ले आएको। यो 9 कसरी गुणन गरेर आएको, यो 3लाई 3ले गुणन गरेर आएको। यो 16 कसरी आएको, 4लाई 4ले गुणन गरेर आएको। यो 49 कसरी आएको, 7लाई 7ले गुणन गरेर। अनि 64 कसरी आयो भन्दा 8ले 8लाई गुणन गरेर। हो, कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दाखेरि चाहिँ यो वर्ग सङ्ख्या आएको, त्यो मध्येको एउटा सङ्ख्यालाई हामी के भन्छौँ भन्दा वर्गमूल भनेर भन्छौँ। भनेको 1 को वर्गमूल के हुने भयो, 1 हुने भयो। 9 को वर्गमूल कति हुने भयो, 3 हुने भयो। भनेको 1 को वर्गमूल मूल कति हुने भयो, 1 हुने भयो। 9 को वर्गमूल कति हुने भयो हेर्नुहोस् त, 9 को वर्गमूल कति हुने भयो, 3 हुने भयो। अनि कति छ अर्को, 16 को वर्गमूल कति हुने भयो, 16 को 4 हुने भयो। अनि त्यस्तै 49 को कति हुने भयो, इक्वल टु 7 भयो। अनि 64 को कति हुने भयो, इक्वल टु 8 भयो। हेर्नुहोस् त, यो 1 कसरी आएको, 1 गुणा 1 गरेर। यो 9 कसरी आएको, 3 गुणा 3 गरेर। यो 16 कसरी आयो, 4 गुणा 4 गरेर। यो 49 कसरी आयो, 7 गुणा 7 गरेर। यो 64 कसरी आयो, 8 गुणा 8 गरेर आयो। विद्यार्थी भाइ बहिनीहरू, यो मध्येको एउटा सङ्ख्यालाई हामी के भन्दा रहेछौँ भन्दाखेरि वर्गमूल भनेर भन्दा रहेछौँ। कुरा बुझ्नुभयो नि त? वर्ग सङ्ख्याबाट हामी वर्गमूल निकाल्छौँ। अघि के गर्यौँ, कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई हामीले वर्ग सङ्ख्या भने जस्तै अब के भयो भन्दा कुनै सङ्ख्या उस्तै दुईटा सङ्ख्या गुणन गरेर आउँछ भने त्यो एउटा सङ्ख्या चाहिँ के हुन्छ भन्दा त्यो सङ्ख्याको वर्गमूल हुन्छ। भनेको यसमा 1 को वर्गमूल 1 भयो, 9 भनेको दुईटा 3 गुणन गरेर आउने हो, त्यसले गर्दा एउटा 3 चाहिँ त्यसको वर्गमूल भयो। 16 भनेको दुईटा 4 गुणन गरेर आउने हो, एउटा 4 त्यसको वर्गमूल भयो। 49 भनेको दुईटा 7 गुणन गरेर आउने हो, एउटा 7 के भयो भन्दा वर्गमूल भयो। 64 भनेको दुईटा 8 गुणन गरेर आउने हो, एउटा 8 के भयो भन्दा त्यसको वर्गमूल भयो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँले वर्ग सङ्ख्या र वर्गमूल छुट्याउन सक्नुहुन्छ होला। वर्ग सङ्ख्या निकाल भन्यो भने त्यही सङ्ख्या, कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गरिदिने। अब वर्गमूल निकाल भन्यो भने त्यो सङ्ख्या कुन दुईटा सङ्ख्या गुणन गर्दाखेरि चाहिँ आउँछ, त्यो कुरालाई चाहिँ ख्याल गर्ने। हेर्नुहोस् है, जस्तो कि तपाईँलाई 7 को वर्ग के अरे 6 को वर्ग सङ्ख्या निकाल भन्यो भने 6 गुणा 6 गरेर 36 लेखिदिने हो। यसरी गऱ्यो भने 36 6 को वर्ग सङ्ख्या भयो हो। अब तपाईँलाई चाहिँ 36 को चाहिँ वर्गमूल निकाल भन्यो भने के गर्ने भन्दा यो 36 कुन दुईटा सङ्ख्या गुणन गरेर आउँछ त्यो कुरा थाहा पाउनु पर्यो। हेर्नुहोस् है, 36 कुन दुईटा सङ्ख्या गुणन गरेर आउँछ त्यो थाहा पाउनु पर्यो। अब तपाईँ चाहिँ एउटा तरिका चाहिँ के छ भन्दा अनुमान लाएर टेस्ट गर्ने, हैन, अनुमान गर्ने, परीक्षण गर्ने। अर्को चाहिँ के छ भन्दाखेरि रुट फ्याक्टर अथवा रुट गुणनखण्ड मेथडबाट पनि हामीले यसको चाहिँ के गर्न सक्छौँ भन्दाखेरि वर्गमूल पत्ता लगाउन सक्छौँ। अब पहिला हामी के गरौँ भन्दाखेरि अनुमानबाट गरौँ। जस्तो 36 भनेको विचार गर्नु न, 7 गुणा 7 गर्दा आउँछ कि, 7 गुणा 7 कति भयो? 49 भयो। यो 49 भनेको के भयो? 36 भन्दा ठुलो भयो। भनेको यो चाहिँ ठुलो भएपछि अब योभन्दा सानो सङ्ख्याले विचार गर्ने, जस्तो 6ले विचार गरौँ, 6 गुणा 6 कति हुन्छ? 36। भनेपछि 6 गुणा 6 36 हुन्छ भने 36को वर्गमूल निकाल्नु पऱ्यो भने 36 इक्वल टु 6 इन्टु 6 गर्ने, अनि 6 चाहिँ के भयो? वर्गमूल हो भनेर लेखिदिने। यो दुईटा मध्ये एउटा सङ्ख्यालाई के गर्ने भन्दा वर्गमूल हो भनेर हामी लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसरी तपाईँले वर्गमूल चाहिँ पत्ता लगाउन सक्नुहुन्छ भन्ने लागेको छ। अब हाम्रो यो एउटा के भयो त भन्दा अनुमान गरेर गर्ने, गेस गर्ने अनि त्यो परीक्षण गर्ने तरिकाले गऱ्यौँ। अब हामी यसलाई हामीले रुट गुणनखण्ड विधिबाट पनि यसको के गर्न सक्छौँ भन्दा वर्गमूल निकाल्न सक्छौँ। हामी त्यहाँ गइसकेर रुट गुणनखण्ड विधिबाट कसरी निकाल्ने भन्ने कुरा पढिसकेपछि हामीलाई वर्गमूल अझै यहाँहरूलाई चाहिँ अझै क्लियर हुन्छ भन्ने मलाई लागेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले वर्गमूलको बारेमा पनि पढिसक्यौँ। अझै वर्गमूल कसरी निकाल्ने भन्ने कुरा, रुट गुणनखण्ड भनेको के हो अथवा कुनै पनि सङ्ख्याको प्राइम फ्याक्टर भनेको के हो भन्ने कुरा हामीले बुझिसकेपछि त्यसबाट अझै हामीलाई के हुन्छ भन्दा सजिलो पर्नेछ। अब हामी घनमूलको कुरा गरौँ। घनमूल अघि हामीले निकालेको फेरि एकचोटि टेबललाई सम्झौँ त। अहिलेको हामीले निकालेको टेबललाई एकचोटि सम्झौँ त। के गरेका थियौँ भन्दा यहाँ सङ्ख्या भनेर लेखेका थियौँ, यतापट्टि के गरेका थियौँ भन्दाखेरि घन सङ्ख्या भनेका थियौँ हो। घन सङ्ख्या भन्ने बित्तिकै के हो त भन्दा लम्बाइ चौडाइ उचाइ, घन भन्ने बित्तिकै लम्बाइ चौडाइ उचाइ बराबर भनेपछि लम्बाइ चौडाइ उचाइ भनेको कुनै एउटा सङ्ख्या तीन पटक गुणन गऱ्यो भने त्यसको के आउने रहेछ भन्दाखेरि घन सङ्ख्या। जस्तो एकको निकाल्नु पऱ्यो भने 1 गुणा 1 गुणा 1 गरेर 1 भयो। दुईको निकाल्नु पऱ्यो भने 2 गुणा 2 गुणा 2 गर्दा कति भयो? 8 भयो। तिनको निकाल्नु पऱ्यो भने 3 गुणा 3 गुणा 3 गर्दा कति भयो? 27 भयो। चारको निकाल्दा 4 गुणा 4 गुणा 4 गुणा गर्दा कति भयो? 64 भयो। यदि हामीले 5को निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दा 5 गुणा 5 गुणा 5 इक्वल टु 125 भयो। अब हामी हेर्नुहोस् त, एउटा सङ्ख्यालाई तीन पटक गुणन गऱ्यौँ हामीले, 1 गुणा 1 गुणा 1 गरेर 1 निकाल्यौँ, दुईको घन सङ्ख्या निकाल्दा 2 गुणा 2 गुणा 2 गरेर निकाल्यौँ भने यो सङ्ख्यालाई हामी घन सङ्ख्या भन्छौँ भने यो अगाडिको सङ्ख्यालाई हामी के भन्छौँ भन्दाखेरि घनमूल। यी सङ्ख्यालाई हामी के भन्छौँ भन्दा घनमूल। यो भनेको के हो? घनमूल हो। यो पनि घनमूल हो, यो पनि के हो? घनमूल हो। यो पनि के हो? घनमूल हो। यो पनि के हो भन्दा घनमूल हो। तर यो 1 भनेको कसको घनमूल हो भन्दा यो 1 को घनमूल हो, यो 2 भनेको कसको भन्दा यो 8 को घनमूल हो, यो 3 भनेको के हो भन्दा यो चाहिँ 27 को घनमूल हो, यो 4 भनेको के हो त भन्दा यो 64 को चाहिँ घनमूल हो। हेर्नुहोस् त, यो 64 को घनमूल हो। अनि त्यसपछि गएर यो 5 भनेको 125 को के हो त? घनमूल हो। अब यसबाट हामीले के भन्न सक्छौँ हेर्नुहोस् त, के भन्न सक्छौँ भन्दा उस्तै तिनटा सङ्ख्याले उस्तै सङ्ख्या तीन पटक गुणन गर्दा आउने चाहिँ सङ्ख्या भनेको घन सङ्ख्या हो भने त्यो तिनटा सङ्ख्या मध्येको एउटा सङ्ख्या चाहिँ हामीले के भन्न सक्छौँ भन्दा घनमूल। हेर्नुहोस् त, उस्तै तिनटा सङ्ख्या गुणन गर्दा आउने चाहिँ गुणनफल अथवा आउने सङ्ख्यालाई हामी घन सङ्ख्या भन्छौँ भने त्यो घन सङ्ख्या आउँदाखेरि प्रयोग भएका तिनटा अङ्क सङ्ख्या छन्, ती सङ्ख्या मध्येको एउटा सङ्ख्यालाई हामी के भन्छौँ भन्दा घनमूल भन्छौँ। यति भइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ घनमूल निकाल्न सक्नुहुन्छ। जस्तो कि अब हामी एउटा उदाहरण हेरौँ, 216 हेरौँ है। अब एउटा तरिका त के हो त भन्दाखेरि अनुमान लाउने अनि परीक्षण गर्ने, गेस एन्ड चेक। हेर्नुहोस् है, अनुमान लाउने परीक्षण गर्ने। अब हाम्रो यहाँ के छ भन्दा 5 को घन सङ्ख्या निकाल्दा कति भयो भन्दा 5 गुणा 5 गुणा 5 गर्दा 125 भयो। योभन्दा यो के छ, करिब करिब डबल छ, हो डबल छ। डबल छ भने हामी एकचोटि विचार गरौँ त, 8 को हो कि यो घन सङ्ख्या भनेर विचार गरौँ त। 8 गुणा 8 गुणा 8 गऱ्यो भने कति हुन्छ त भन्दा 8 गुणा 8 64 गुणा 8 भयो। 8ले गर्दा 8 चौको 32, 8 छका 48 र त हातमा लाग्यो 3 जोड्दाखेरि 51को 1 हातमा लाग्यो 2, 512 आउँदो रहेछ। हेर्नुहोस् त, 8को रहेछ त रहन्छ। अब हामी 9तिर जाने कि 7तिर आउने त विचार गर्नुहोस् त। यदि हामी 9तिर गयौँ भने त योभन्दा नै अझै ठुलो सङ्ख्या आउँछ, तर यो 216 भनेको त योभन्दा सानो हो नि त। त्यसले गर्दा योभन्दा सानो सङ्ख्या विचार गर्ने भनेको 8भन्दा सानो भनेको 7 विचार गरौँ त। यो दुईटा गुणा गर्दा कति भयो, 7 7 49 भयो, इन्टु 7 भयो, 7 9 63, 7 चौको 28, 28 र 6 कति हुन्छ, 28 र 6 34 भनेको 343 भयो। अब यो सङ्ख्या भनेको के हो, 216 भन्दा ठुलो हो नि त। भनेपछि अझै एक घटाएर हेरौँ त, 6 गुणा 6 गुणा 6 इक्वल कति हुने भयो, यो गुणा गर्दा 36 भयो, इन्टु 6 गर्दा 6 छक्का 36, 6 तिया 18, 18 हातमा 3 जोड्दा 21। के भयो, यो सङ्ख्या र यो सङ्ख्या के भयो, बराबर आयो। भनेपछि 216 को घनमूल कति रहेछ त, को घनमूल इक्वल टु कति 6। यो तिनवटा मध्ये एउटा अङ्कलाई घनमूल भन्ने भनेको 6 के भयो त भन्दा घनमूल भयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरूले घनमूल वर्गमूल निकाल्न सक्नुहुनेछ। अब हामी रुट गुणनखण्ड विधिबाट पनि कसरी चाहिँ घनमूल वर्गमूल निकाल्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सङ्ख्याको रुट गुणनखण्डहरू निकाल्छौँ। रुट गुणनखण्ड निकाल्नुभन्दा अगाडि रुट सङ्ख्या भनेको के हो, गुणनखण्ड भनेको के हो भन्ने बारेमा थोरै म चर्चा गर्न चाहन्छु। पहिला हामी गुणनखण्ड भनेको के हो भनेर त्यसको बारेमा चर्चा गर्छौँ। जस्तो गुणनखण्ड भनेको के त भन्दाखेरि कुनै सङ्ख्याको गुणनखण्ड हामी निकाल्छौँ भने ती निकालिएका सङ्ख्याहरूको गुणन गर्दाखेरि गुणनफल अगाडिको सङ्ख्यासँग आउनुपर्छ बराबर। जस्तो कि हामीले यदि 15 भन्यौँ भने 15को गुणनखण्डहरू के हो त भन्दाखेरि 1 गुणा 15। हेर्नुहोस् त, यो 1 र 15 गुणन गर्दा के आउँछ, 15 आउँछ हो। त्यस्तै हामीले अर्को के भन्न सक्छौँ भन्दा 3 गुणा 5 पनि त भन्न सक्छौँ र 3 गुणा 5 पनि हामी के गर्न सक्छौँ, भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 3 गुणा 5 भनेको यो 5 र 3 गुणा गर्दा पनि के हुन्छ, 15 हुन्छ। अब गुणनखण्ड भनेको बुझ्नुभयो। अब त्यस्तै अर्को एउटा हेरौँ त, 32। 32 भनेको के हुने भयो, 1 इन्टु 32 गर्दा 32 र 1 गुणन गर्दा पनि के हुन्छ, 32 हुन्छ। त्यस्तै अर्को विचार गरौँ त के हुन्छ, 2 इन्टु 16 गर्दाखेरि पनि के हुन्छ, 32 नै हुन्छ। त्यस्तै अरू के हुनसक्छ, 4 गुणा 8 गर्दा पनि के हुन्छ, 4 8 32, यो पनि हुनसक्छ। त्यस्तै अर्को के हुनसक्छ हेर्नुहोस् त, 4 8 32 भयो, 8 इन्टु 4 भन्नु र 4 इन्टु 8 भनेको एउटै हो। भनेपछि हामीले यति लेख्दा पनि हुने भयो। 1 इन्टु 32 भनेको पनि 32 हो, 2 इन्टु 16 भनेको पनि 32 हो, 4 इन्टु 8 भनेको पनि के हो, 32 हो। है। यसलाई हामी के भन्छौँ भन्दा यो 32 का गुणनखण्डहरू भन्छौँ। हेर्नुहोस् त यो। अब यसलाई हामीले अर्को अझै के पनि भन्न सक्छौँ भने 2 इन्टु 2 इन्टु 8 पनि भन्न सक्छौँ नि त। यो 16लाई 2 इन्टु 2 गरेर 8 गरेर भन्न सक्छौँ। अब यसलाई के भन्न सक्छौँ भन्दा यो 4 छ नि, 4लाई चाहिँ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 4 पनि गर्न सक्छौँ। हेर्नुहोस् है, होइन। त्यस्तै हामी के गर्न सक्छौँ, 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 पनि गर्न सक्छौँ। यी यसका गुणनखण्डहरू यी चाहिँ के हुन्छ भन्दा यो 32 का गुणनखण्ड 32 भनेको 1 र 32 गुणन गर्दा नि आउँछ, 2 र 16 गुणन गर्दा नि आउँछ, 4 र 8 गुणन गर्दा नि आउँछ, 2टा 2 र 8 गुणन गर्दा नि आउँछ, 3 4वटा 2 र 4 गुणन गर्दा नि आउँछ, 5वटा 2 गुणन गर्दाखेरि पनि के हुन्छ? 32 आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अझै यसमा अझै हामीले इन्टु 1 इन्टु 1 गर्दा पनि के हुन्छ? यो 32 त आउँछ, हो, आउँछ हो। अब यी यसका के भयो त भन्दा गुणनखण्डहरू भए, हैन? यी यसका के भयो भन्दा गुणनखण्डहरू भए। अब हामीले गुणनखण्डमा रुट झुन्डाउनुभन्दा अगाडि, गुणनखण्डमा रुट झुन्डाउनुभन्दा अगाडि हामी रुट सङ्ख्या भनेको के हो त्यसको बारेमा चर्चा गर्छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ रुट सङ्ख्या भनेको के हो। जस्तो हामीले के गर्यौँ भन्दा 0 देखि 50 सम्मका अङ्क लेखेर अनि 0लाई छोड्यौँ, 0लाई गोलो लायौँ, अनि 2लाई छोड्यौँ, अनि 2ले भाग जाने सङ्ख्या काट्यौँ, फेरि 3लाई छोड्यौँ, 3ले भाग जाने सङ्ख्या काट्यौँ, 5लाई छोड्यौँ, 5ले भाग जाने सङ्ख्या काट्यौँ। त्यसरी काटेर हामीले रुट सङ्ख्या पत्ता लगाइसकेका। त्यसबाट हामीले के निष्कर्ष निकालेका थियौँ भन्दा कुनै सङ्ख्यालाई त्यही सङ्ख्या र 1 बाहेक अरू सङ्ख्याले भाग जाँदैन। जस्तो हामीले 7लाई रुट सङ्ख्या भनेका थियौँ, हो, 7लाई हामीले रुट सङ्ख्या भनेका थियौँ। यो 7लाई 7 र 1 बाहेक अन्य सङ्ख्याले के त भन्दा भाग जाँदैन, भाग जाँदैन भनेका थियौँ। अथवा हामीले के भनेका थियौँ, 7 र 1ले मात्र भाग जान्छ भनेका थियौँ, भाग जान्छ भनेका थियौँ। 1 र 7ले मात्र भाग जान्छ भन्नु र 1 र 7 बाहेक अन्य सङ्ख्याले भाग जाँदैन भन्नुको अर्थ एउटै हो। विद्यार्थी भाइ बहिनीहरू, रुट सङ्ख्या भनेको कुनै सङ्ख्यालाई हामी रुट सङ्ख्या, त्यस्तो सङ्ख्यालाई हामी रुट सङ्ख्या भन्छौँ, त्यो सङ्ख्यालाई त्यही सङ्ख्या र 1 बाहेक अरू सङ्ख्याले भाग जाँदैन भने त्यस्तो सङ्ख्यालाई हामी के भन्छौँ भन्दा रुट सङ्ख्या भनेर भन्छौँ। अब रुट सङ्ख्याको पनि हामीलाई अर्थ थाहा भयो, गुणनखण्डको पनि हामीलाई अर्थ थाहा भयो भने अब यो रुट र गुणनखण्डलाई हामी जोडिदियौँ भने रुट गुणनखण्ड हुन्छ। अब रुट गुणनखण्ड के त भन्दा रुट भनेको त्यो सङ्ख्यालाई 1 र त्यही सङ्ख्या बाहेक अरूले भाग नजाने सङ्ख्या हो। गुणनखण्ड भनेको त्यो सङ्ख्यालाई के केले गुणन गर्यो भने गुणनखण्ड आउँछ भन्ने हो। भनेपछि यी दुईटालाई मिसायो भने के हुने भयो भन्दा कुनै पनि सङ्ख्याको रुट गुणनखण्ड भनेको के हो त भन्दा त्यस्ता गुणनखण्डहरू जुन सबै के हुन्छन् भन्दा रुट सङ्ख्या हुन्छन्। हेर्नुहोस् है, त्यस्ता गुणनखण्डहरू जुन के हुन्छन् भन्दा सबै रुट हुन्छन्। अब हेर्नुहोस् त, यसमा 1 इन्टु 5 भयो, यो गुणनखण्ड हो, यो 15 के हो? संयुक्त सङ्ख्या हो। यो 1 के हो? आफैमा चाहिँ रुट पनि होइन, संयुक्त पनि होइन। भनेपछि अब यसमा हेर्नुहोस् त, 3 पनि रुट सङ्ख्या हो, 5 पनि के हो भन्दा रुट सङ्ख्या हो। भनेपछि 15 को रुट गुणनखण्ड भनेको 3 इन्टु 5 हुँदो रहेछ। अब हेर्नुहोस् त, 32मा हेर्नुहोस् त, 1 इन्टु 32 गर्दा यो 1 रुट पनि होइन, संयुक्त पनि होइन, 32 के हो? संयुक्त हो। अब यसमा गयो भने 2 रुट सङ्ख्या हो, तर 16 के होइन? रुट सङ्ख्या होइन, संयुक्त सङ्ख्या हो। त्यस्तै यसमा गएर हेऱ्यो भने 2 रुट हो, यो 2 रुट हो, यो 8 के हो? संयुक्त हो। यो 1 के हो? रुट पनि होइन, संयुक्त पनि होइन। भनेपछि यो पनि रुट गुणनखण्ड यसको भएन। त्यस्तै 4 इन्टु 8 हेर्नुहुन्छ, यो दुइटै सङ्ख्या के हो? संयुक्त सङ्ख्या हो। अब त्यस्तै यसमा गएर हेऱ्यो भने 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 4 गुणा 1 भयो। यी चारवटा दुईटा रुट सङ्ख्या हुन्, तर यो 4 के होइन? रुट सङ्ख्या होइन। अब विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै यसमा हेर्नुभयो भने हेर्नुहोस् त, 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 1 गऱ्यौँ, यति चारवटा त रुट सङ्ख्या हो, तर यो के होइन? रुट सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन। त्यसले गर्दा हामी यसलाई राख्न पाउँदैन। भनेको 32 को चाहिँ रुट गुणनखण्ड भनेको के हुन्छ? 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हुन्छ। अब हेर्नुहोस् त, 2 गुणा 2 4 गुणा 2 8 गुणा 2 16 गुणा 2 के हुन्छ? 32 हुन्छ। भनेपछि 32 यो सँग चाहिँ के हुन्छ? बराबर हुन्छ। भन्नुको मतलब विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरूले रुट गुणनखण्ड निकाल्दै हुनुहुन्छ भने दुईटा कुरामा ख्याल गर्नुहोस्। एउटा, तपाईँले निकालेका गुणनखण्डहरू सबै के हुनुपर्छ? रुट सङ्ख्या हुनुपर्छ।
जुन यतापट्टि गुणनखण्ड निकाल्नुहुन्छ ती सबै सङ्ख्या चाहिँ रुट सङ्ख्या हुन् कि होइन? यता निकालेका जुन गुणनखण्डहरू छन् यी सबै रुट सङ्ख्या हुन् कि होइनन्, पहिला एक नम्बरमा त्यो विचार गर्नुहोस्। अनि त्यसपछि मैले गरेको मिले कि मिलेन भनेर आफैले जाँच्नका लागि यी रुट सङ्ख्याहरू गुणन गर्नुहोस्। गुणन गर्दा अगाडिको सङ्ख्यासँग चाहिँ बराबर आयो भने यो सङ्ख्याका रुट गुणनखण्ड यताका भए, यदि यी सबै गुणन गर्दाखेरि यो सङ्ख्या आएन भने त्यो सङ्ख्या चाहिँ त्यसका के हुँदैनन्, यो सङ्ख्याका यी रुट गुणनखण्डहरू हुँदैन। अब विद्यार्थी भाइ बहिनीहरू, हामी केही उदाहरणहरू हेरौँ है। जस्तो कि हामीले एउटा उदाहरण हेरौँ 50 है, अर्को उदाहरण हेरौँ 98 है। अहिले हामी यति दुईटा मात्र उदाहरण हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यिनीहरूको गुणनखण्ड निकाल्ने दुईटा तरिका छ। एउटा लगातार भाग गर्दै जाने, अर्को तरिका भनेको यसको वृक्ष चित्र बनाउने। तर त्यो वृक्ष चित्र बनाउँदाखेरि पनि हामीले भाग चाहिँ गर्नुपर्छ। हेर्नुहोस् है त, अब एउटा चाहिँ के त भन्दाखेरि लगातार भाग विधिबाट गर्ने भनेको यस्तो, यसरी राख्ने, अनि त्यसपछि यसलाई भाग गर्दै जाने। कुन सङ्ख्याले भाग गर्ने भन्दा रुट सङ्ख्याले भाग गर्दै जाने। अब रुट सङ्ख्याले भाग गर्नुभन्दा पहिला केही कुरा चाहिँ ख्याल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। दुई रुट सङ्ख्या हो, पहिला रुट सङ्ख्याको हामी यहाँ लिस्ट गरौँ। दुई भनेको एउटा रुट सङ्ख्या हो, अर्को 3 हो, अनि अर्को 5 हो, अनि अर्को के हो 7 हो, अनि त्यसपछि 11 हो, अनि यसरी अरू सङ्ख्याहरू जान्छ। अब हामी मुख्य गरी यी तिनवटा सङ्ख्याको हामीले चाहिँ कस्ता सङ्ख्यालाई, ती रुट सङ्ख्याले कस्ता सङ्ख्यालाई भाग जान्छ भनेर हामीले थाहा पायौँ भने हामीलाई निकै सहज हुन्छ। यसका लागि विद्यार्थी भाइ बहिनीहरू, पहिला चाहिँ तपाईँहरूले दुईले कस्ता सङ्ख्यालाई भाग जान्छ त एकछिन विचार गर्नुहोस् त। दुईले कस्ता सङ्ख्यालाई भाग जान्छ तपाईँहरू विचार गर्नुहोस्। दुईले कस्ता सङ्ख्यालाई भाग जान्छ भनेर विचार गर्नको लागि दुईको टेबल एकछिन सम्झिनुहोस्। 2 गुणा 1 2 भनेपछि 2 भयो पछाडि, 2 गुणा 2 4, 4 भयो, 2 गुणा 3 हेर्नुहोस् त, 2 गुणा 2 4, 2 गुणा 3 6, 2 गुणा 4 8, 2 गुणा 5 10, 2 गुणा 6 12, 2 गुणा 7 14, 2 गुणा 8 16, 2 गुणा 9 18, 2 गुणा 10 20। हेर्नुहोस् त, अब तपाईँले हेर्नुभयो भने पछाडि हेर्नुहोस्, 0 8 6 4 2 हो। फेरि यो के भयो, 0 यहाँ दोहोरियो, यो 8 यहाँ दोहोरियो, यो 6 यहाँ दोहोरियो, यो 4 यहाँ दोहोरियो, यो 2 के भयो यहाँ दोहोरियो। अब यसबाट हामीले के जान्यौँ भन्दा विद्यार्थी भाइ बहिनीहरू, दुईले त्यस्ता सङ्ख्यालाई भाग जान्छ जसको पछाडि 0 8 6 4 र 2 होस्। अर्थात् हेर्नुहोस् त, यी सङ्ख्या, यो पनि जोड सङ्ख्या हो, यो पनि के हो जोड सङ्ख्या हो, यो पनि जोड सङ्ख्या हो, यो पनि जोड सङ्ख्या हो, यो पनि के हो जोड सङ्ख्या हो। भन्नुको मतलब दुईले जोड सङ्ख्या जति सबैलाई भाग खान्छ। जोड सङ्ख्या भने के हो त भन्दा पछाडिको अङ्क 0 2 4 6 8 हुने सङ्ख्याहरू के हुन् त भन्दा जोड सङ्ख्या हुन्। अब तिनले कस्ता सङ्ख्यालाई भाग जान्छ त एकछिन विचार गरौँ। तिनको चाहिँ हामीले टेबल हेऱ्यौँ भने 3 गुणा 1 3, 3 गुणा 2 6, 3 गुणा 3 9, 3 गुणा 4 12, 3 गुणा 5 15, 3 गुणा 6 18, 3 गुणा 7 21, 3 गुणा 8 24, 3 गुणा 9 27, 3 गुणा 10 कति भयो 30 भयो। अब तपाईहरुले यो एउटा एउटा सङ्ख्या भएकोलाई नहेर्नुहोस्, दुई दुईटा सङ्ख्या भएकोमा यी दुईटाको चाहिँ सम गरिदिनुहोस् त। 1 प्लस 2 गऱ्यो भने कति हुन्छ 3 हुन्छ, 1 प्लस 5 गऱ्यो भने कति हुन्छ 6 हुन्छ। हेर्नुहोस् त। अनि 1 प्लस 8 गऱ्यो भने कति हुन्छ 9 हुन्छ, 2 प्लस 1 गऱ्यो भने कति हुन्छ 3, 2 प्लस 4 गऱ्यो भने कति हुन्छ 6, 2 प्लस 7 गऱ्यो भने के हुन्छ 9, 3 प्लस 0 गर्दा कति हुन्छ? 3। हेर्नुहोस् त तपाईँको के आयो? ती सङ्ख्याहरू जुन गुणन गरेर आएका सङ्ख्या छ त्यसका अङ्कहरू हामीले जोड्दाखेरि के हुन्छ त? यहाँ फेरि 3 आयो, 6 आयो, 9 आयो है, अनि त्यसपछि फेरि के आयो? 3 आयो, अनि फेरि 6 आयो, अनि त्यसपछि के आयो? 9 आयो, अनि फेरि 3। भनेपछि 3ले कस्ता सङ्ख्यालाई भाग जान्छ त भन्दा त्यो सङ्ख्याका अङ्कहरू हामीले जोड्यौँ भने जोडेर आएको जोडफललाई 3ले भाग जान्छ भने त्यो पहिलाको सङ्ख्यालाई पनि 3ले भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँले 3ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्ने कुरा पनि बुझिसक्नुभयो। अब 5ले कस्ता सङ्ख्यालाई भाग जान्छ त? हेर्नुहोस् त, 5को टेबलहरू 5 गुणा 1 5, 5 गुणा 2 10, 5 गुणा 3 15, 5 गुणा 4 20, 5 गुणा 5 के भयो? 25। यसरी नै तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, पछाडि 5 आयो अनि 0 आयो, हो, 5 आयो 0 आयो, फेरि 5 आयो अनि 0 आयो अनि फेरि 5 आयो, अनि 5 गुणा 6 कति हुन्छ? 30 हुन्छ। भनेपछि तपाईँको यहाँ पनि के आउने भयो भन्दा 30, 5 गुणा 6 भनेको 30 भनेपछि पछाडि 0 आयो। भनेपछि 5 0 5 0 5 0 आउने कुरा चाहिँ पछाडि आयो भने त्यस्तो सङ्ख्यालाई 5ले के गर्दो रहेछ भन्दा भाग जाने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि सङ्ख्याको रुट सङ्ख्या हामीले निकाल्नु छ भने सबभन्दा पहिला रुट सङ्ख्याहरूमध्येको सानो रुट सङ्ख्याले के गर्ने, यसलाई भाग जान्छ कि जाँदैन भनेर हेर्ने। अब 2 हेर्नु, सबभन्दा सानो 2 हो। 2ले 50लाई भाग जान्छ जाँदैन भनेर हेर्दा यसको पछाडि कति छ? 0 छ। 0 भएपछि यो जोड सङ्ख्या हो, जोड सङ्ख्यालाई 2ले भाग जान्छ। 2ले 50लाई भाग गर्दा कति हुने भयो? 25 हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो 2ले 50लाई यसरी चाहिँ भाग गर्दाखेरि 2ले 5लाई 2 पटक खायो, 1 बाँकी रह्यो, 1 र 0 10 भयो, 2ले 10लाई 5 पटक खायो भनेर चाहिँ हामी यसरी गर्छौँ। यदि बुझ्नु भएन भने 2ले यसरी 50लाई चाहिँ गरेर 2 गर्ने, 2 दुना 4 भयो, घटाउन 1 0 भयो, 2 5 10 गरेर 25 लेख्न पनि सक्नुहुनेछ। यसरी अब 25लाई चाहिँ अब 2ले भाग जान्छ है जाँदैन त विचार गर्नु त। 2ले भाग जाने सङ्ख्या के हुन्छन् भन्दा सबै जोड हुन्छन्, जोड सङ्ख्या हुन्छन्। ती जोड सङ्ख्या भने कस्ता हुन्छन् भन्दा पछाडिको अङ्क 0 भएको जोड हुन्छ, पछाडिको अङ्क 2 भएको जोड हुन्छ, पछाडिको अङ्क 4 भएको जोड हुन्छ, पछाडिको अङ्क 6 भएको जोड हुन्छ, पछाडिको अङ्क 8 भयो भने के हुन्छ? जोड हुन्छ। तर हाम्रो यहाँ पछाडि के छ? 5 छ। 25को त पछाडिको अङ्क 5 छ भनेपछि यो 5 पछाडिको अङ्क भएको हुनाले यो सङ्ख्या के भयो त भन्दा बिजोड सङ्ख्या भयो। बिजोड सङ्ख्यालाई 2ले भाग जाँदैन। अब हामी कतिले विचार गर्ने भन्दा 3ले विचार गर्ने। 3ले विचार गर्दाखेरि हेर्नुहोस् त, 3ले यो दुईटा सङ्ख्या जोड्दाखेरि आएको जोडफललाई 3ले भाग जान्छ जाँदैन हेर्ने हो। 2 र 5 जोड्दा कति हुन्छ? 7 हुन्छ। 7लाई 3ले भाग जान्छ त? 3ले यसलाई विचार गर्नको लागि 2 र 5 जोड्ने 7 भयो, 7लाई 3ले भाग जान्छ त? जाँदैन। भनेपछि 3ले पनि यो 25लाई के हुँदैन? भाग जाँदैन। अब त्यसपछि हामीले विचार गर्ने सङ्ख्या कुन हो? 5 हो। अब 5ले यसलाई भाग जान्छ जाँदैन भनेर हेर्नको लागि पछाडिको अङ्क हेर्ने, पछाडिको अङ्क यदि 0 अथवा 5 छ भने त्यस्तो सङ्ख्यालाई 5ले भाग जान्छ। भनेपछि यहाँ पछाडि 5 छ, 5ले भाग गर्ने, 5ले भाग गर्दा 5 भन्छ 25। अब यो 5 पनि के हो? रुट सङ्ख्या हो, यो पनि रुट सङ्ख्या हो, यो पनि के हो? रुट सङ्ख्या हो। अब हामीले 50 बराबर 2 इन्टु 5 इन्टु 5 गर्ने, 2 इन्टु 5 इन्टु 5 गरेर लेख्ने। अब हामीले यसरी लेखिएको अङ्कहरू गुणनखण्डहरू हेर्ने, यी सबै रुट हुन् कि होइनन् पहिला विचार गर्ने। विद्यार्थी भाइ बहिनीहरू, यी सबै रुट सङ्ख्या हुन् कि होइनन् भनेर पहिला विचार गर्ने। 2 रुट सङ्ख्या हो, 5 रुट हो, यो 5 पनि के हो? रुट सङ्ख्या हो। यसका रुट गुणनखण्ड भयो। अब यी सबै गुणन गर्दा यो आउँछ कि आउँदैन भनेर त्यो पनि विचार गर्नुपर्छ। जस्तो 5 पञ्चे 25, 25 दुना 50 भनेपछि यो तिनवटा गुणन गर्दा 50 आउँदो रहेछ। 50को यी तिनवटा गुणनखण्ड भए, यी तिनटै गुणनखण्डहरू के छन्? रुट गुणनखण्ड हुन् भने यी चाहिँ के भए? रुट गुणनखण्ड। हेर्नुहोस् त, यो भयो।
अब विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ लगातार भाग विधिबाट हामीले चाहिँ यसरी निकाल्यौँ। अब अर्को तरिका भनेको के हुन्छ भन्दाखेरि गुणनखण्डहरूको वृक्ष चित्र बनाएर पनि हामीले गर्न सक्छौँ। हेर्नुहोस् त, हामी के गर्छौँ भन्दा 50 लेख्छौँ अनि यसरी तान्छौँ। 50 भनेको के हो भन्दा जोड सङ्ख्या हो। जोड सङ्ख्या भइसकेपछि 2ले भाग जान्छ। 2ले कतिलाई गुणन गर्यो भने 50 हुन्छ त भन्दा 2ले कतिलाई गुणन गर्यो भने 50 हुन्छ भनेर निकाल्नको लागि 2ले 50लाई भाग गर्ने, भाग गर्दा कति आयो? 25 आयो। अब यो दुईटा के हो भन्दा रुट सङ्ख्या हो। अब हामी यो 25 के हो हेर्ने, 25 के हो? संयुक्त सङ्ख्या हो। फेरि यसलाई हामी के गर्ने, दुईटा रुट सङ्ख्यामा परिवर्तन गर्न सकिन्छ भने हेर्ने। 25 भनेको यो 5 गुणा 5 हो। अब यो पनि रुट हो, यो पनि रुट हो। भनेपछि अब हामी यसलाई केही गर्नु परेन, हामीले सिधै के लेख्ने भन्दा 50 इक्वल टु 2 इन्टु 5 इन्टु 5। प्रत्येक हाँगाको अन्तिममा भएको सङ्ख्या के गर्ने लेख्ने। जस्तो यसको 25मा दुईवटा हाँगा छ, यो 5 र 5, यसको चाहिँ यतापट्टिको हाँगा के छ 2। भनेपछि अब यो 25 लेख्न मिलेन, किन भन्दा यो 25को पनि त दुईवटा हाँगा छ नि त। भनेपछि यसरी चाहिँ आएको सङ्ख्यालाई चाहिँ हामी रुट गुणनखण्ड हुन् भनेर भन्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामीले चाहिँ यो 98को पनि निकाल्न सक्छौँ। हेरौँ है त। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी 98को हेरौँ है त। 98को अब एउटा चाहिँ लगातार भाग विधिबाट, अर्को केबाट भन्दा वृक्ष चित्र बनाएर पनि हामी गर्न सक्छौँ। हेर्नुहोस् त, अब यो के हो सङ्ख्या, दुईले भाग जान्छ कि जाँदैन भन्दा यो सङ्ख्या के हो? जोड सङ्ख्या हो। यसलाई के गर्छ? दुईले भाग जान्छ। किन भन्दा पछाडि 8 छ, 8 भनेको जोड सङ्ख्या हो, दुईले भाग गयो। दुईले 9लाई भाग गर्दा त 4 पटक खायो, अनि यहाँ 1 बाँकी रह्यो, 1 र 8 18 भयो, अनि 18लाई दुईले 9 पटक खायो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यदि यो 49 लेखेको बुझ्नु भएन भने 98लाई यसरी दुईले भाग गर्नुहोस्, के अरे यसरी भाग गर्नुहोस्, 2 चौको 8, अनि यहाँ 1 बाँकी रह्यो, 18 भयो, 2 9 18। यसरी पनि तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। अब यो 49को पछाडि 9 भयो, 9 भनेको के हो भन्दा बिजोड सङ्ख्या हो। बिजोड सङ्ख्यालाई दुईले भाग जाँदैन। भनेपछि अब हामीले केले विचार गर्नु पर्यो भन्दा दुई पछिको रुट सङ्ख्या भनेको 3 हो, 3ले विचार गर्नु पर्यो। 3ले कस्ता सङ्ख्यालाई भाग जान्छ त भन्दा यो सङ्ख्या र यो सङ्ख्यालाई जोड्दाखेरि यदि 3ले भाग जाने सङ्ख्या आयो भने 3ले भाग जान्छ। 4 र 9 जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त, 4 र 9 जोड्दा 13 हुन्छ, 13लाई 3ले भाग जाँदैन। अब 3ले भाग जाँदैन भने 5ले विचार गर्नु पर्यो। 5ले जान्छै जाँदैन भनेर विचार गर्नको लागि 5ले चाहिँ पछाडि 0 र 5 भएको सङ्ख्यालाई मात्र भाग जान्छ, तर हाम्रो यहाँ कति छ? 9 छ। भनेपछि 5ले पनि भाग जाँदैन। अब 7ले विचार गरौँ। 7ले भाग गर्दाखेरि 7को टेबल भन्नु त गुणन 7 गुणा 1 7, 7 गुणा 2 14, 7 गुणा 3 21, 7 गुणा 4 28, 7 गुणा 5 कति भयो? 35 भयो, 7 गुणा 6 42 भयो, 7 गुणा 7 49। भनेपछि 7ले के गर्यो? भाग खायो। अब यो 7 पनि रुट सङ्ख्या हो, यो 7 पनि के हो? रुट सङ्ख्या हो। भनेपछि अब हामी यसलाई के गर्ने भन्दाखेरि 98 इक्वल टु 2 गुणा 2 गुणा सरी 2 गुणा यो 7 गुणा 7 लेखेर यो चाहिँ के हो त भन्दा यसका रुट गुणनखण्ड हुन् भनेर हामी भन्ने गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसैलाई हामीले वृक्षतिर यो लगातार भागविधि भयो, लगातार भागविधि भयो, भाग गरेर भयो भने अर्को वृक्ष चित्र, वृक्ष चित्रबाट कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् त, यहाँ 98 लेख्ने, 98लाई दुईटा गुणनखण्ड निकाल्ने, एउटा 2 अर्को कति हुन्छ त 49, अनि फेरि 49लाई के गर्ने दुईटा गर्ने, यो दुईटा आफ्नो रुट सङ्ख्या हो भनेपछि कति हुने भयो 7 7 भयो। भनेपछि 98 इक्वल टु 2 गुणा 7 गुणा 7 लेख्ने। यसरी पनि हामी गर्न सक्छौँ। अब हामीले गरेको चिज ठिक भयो कि भएन भनेर आफैले पनि जाँच्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब जाँच्नको लागि के गर्नुहोस् भन्दा पहिला यी गुणनखण्डहरू रुट सङ्ख्या हुन् कि होइनन् भनेर हेर्नुहोस्। 2 रुट सङ्ख्या हो, 7 रुट सङ्ख्या हो, 7 अर्को के हो रुट सङ्ख्या हो।
भनेपछि रुट गुणनखण्ड भए। अब यसैका हुन् कि होइनन् भनेर थाहा पाउन यी तिनवटा अङ्क गुणन गर्नुहोस्। यो तिनवटा सङ्ख्या गुणन गर्दाखेरि यो सङ्ख्या आउँछ कि आउँदैन हेर्नुहोस्। भनेको 7 र 7 गुणन गर्दाखेरि 49, 49 र 2 गुणन गर्दा कति हुन्छ 98। भनेपछि यो चाहिँ के भयो भन्दा यी तिनवटा सङ्ख्याको गुणनफल 98 आयो। यी तिनवटा सङ्ख्या के हुन्छ भन्दा रुट गुणनखण्ड हुन्। अब भनेपछि हाम्रो 98को रुट गुणनखण्ड 2 इन्टु 7 इन्टु 7 हुने रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामी अरू दुई तिनवटा उदाहरणहरूलाई हेर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो चारवटा सङ्ख्याको हेर्नुहोस् है, यी अलग अलग चारवटा सङ्ख्याको रुट गुणनखण्डहरू निकाल्छौँ। अब सबभन्दा पहिला हामी 196को निकालौँ। 196 निकाल्छौँ। यसलाई हामीले भाग विधिबाट गऱ्यौँ भने पहिला यसलाई के विचार गर्नु पर्यो, दुईले विचार गर्नु पर्यो। दुईले भाग जान्छ जाँदैन भनेर हामी पछाडिको सङ्ख्या हेर्छौँ, पछाडिको अङ्क हेर्छौँ। पछाडिको अङ्क भनेको 6 छ, त्यो जोड सङ्ख्या हो। भनेपछि अब हामीलाई यसलाई दुईले भाग जान्छ, दुईले भाग गरौँ। दुईले भाग गर्दा के हुने भयो भन्दा 19लाई दुईले भाग गर्दा 2 9 18 अनि 1 बाँकी र 16 भयो, 2 8 16। अब यदि तपाईँहरूले यो बुझ्नु भएन भने दुईले 196लाई यसरी भाग गरेर 2 9 18 अनि यहाँ 1 बाँकी र 6 भयो, 2 8 16 गरेर यसरी चाहिँ गर्न सक्नुहुनेछ। अब यति आयो। अब फेरि 98लाई के गरौँ भन्दा दुईले भाग गरौँ, किन भन्दा 8 जोड सङ्ख्या हो, जोड सङ्ख्यालाई दुईले भाग जान्छ। त्यसले गर्दा हामीले 8ले भाग गर्दाखेरि के हुने भयो भन्दा 2 चौको 8, 2 9 18। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कुरा बुझ्नु भएको छ। यदि बुझ्नु भएन भने दुईले 98लाई यसरी नै ठाडो गरी भाग गर्नुहोस्। भाग गर्दा कति आउँछ भन्दा 49 आउँछ। अब हेर्नुहोस् त, अब फेरि 49लाई हामीले दुईले भाग जाँदैन, किन भन्दा पछाडि 9 छ, बिजोड सङ्ख्या छ। अब हामीले 3ले विचार गर्ने हो। 3ले विचार गर्दा यी दुईवटा अङ्कहरू जोड्ने हो। 4 र 9 जोड्दा 13 हुन्छ, 13लाई 3ले भाग जान्छ त जाँदैन। नगइसकेपछि यसलाई 3ले भाग गएन। 5ले विचार गर्ने। 5ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्दा पछाडिको अङ्क 0 र 5 भयो भने मात्र भाग जान्छ। अब यहाँ 0 पनि छैन, 5 पनि छैन, पछाडिको अङ्क 9 छ भनेपछि 5ले पनि भाग गएन। 7ले विचार गर्ने, 7ले विचार गर्दा 7 7 कति हुने भयो 49। हेर्नुहोस् त, यो भयो। अब हामी यसलाई 1 9 6लाई हामी के भन्छौँ भन्दा 2 गुणा 2 गुणा 7 गुणा 7 भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यी गुणनखण्डहरू रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो एकचोटि भन्नुहोस् त। 7 रुट, यो 7 रुट, यो 2 रुट, यो 2 के हो रुट। भनेपछि 196का यी रुट गुणनखण्ड भयो। अब यी अङ्कहरू गुणन गर्दा 196 आउँछ कि आउँदैन भनेर तपाईँहरूले अभ्यास गर्नुहोला। यी सङ्ख्याहरू गुणन गर्दाखेरि 196 आएन भनेदेखि त्यो चाहिँ हामीले निकालेका गुणनखण्ड रुट गुणनखण्डहरू यसका रुट गुणनखण्ड होइनन् भन्ने कुरा हुन्छ। जस्तो 7 7 49 दुना 98 दुना 196 भनेपछि 196सँग के भयो मिल्यो। अब विद्यार्थी भाइ बहिनीहरू, यसैलाई हामीले वृक्ष चित्रबाट पनि देखाउन सक्छौँ। वृक्ष चित्रबाट देखाउँदा कसरी देखाउने त भन्दाखेरि हेर्नुहोस् त, 1 9 6 लेख्ने, यो भयो, 2ले भाग गयो अनि 98 भयो, फेरि यसलाई 2ले भाग गयो 49 भयो, अनि फेरि यसलाई के गर्ने 7ले भाग गर्दा 7 इन्टु 7 भयो। यिनी सङ्ख्याहरूलाई हामीले गुणन गरेर यस्तो रूपमा राख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अघि मैले तपाईँहरूलाई वर्गमूल र वर्ग सङ्ख्या पढाउँदाखेरि एउटा कुरा भनेको थिएँ, सम्झनुहोस् त के भनेको थिएँ, के भनेको थिएँ मैले, के भनेको थिएँ भन्दा हामी रुट गुणनखण्ड विधिबाट पनि वर्गमूल निकाल्न सक्छौँ भनेको थिएँ। हेर्नुहोस् है, रुट गुणनखण्ड विधिबाट पनि हामी वर्गमूल निकाल्न सक्छौँ भनेर हामीले भनेका थियौँ। अब 196को रुट गुणनखण्ड कति भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, 196को रुट गुणनखण्ड कति भयो भन्दा यो भयो 1 9 6 भनेको 2 गुणा 2 गुणा 7 गुणा 7 भयो है। अब हामीले अघि के गरेका थियौँ भन्दाखेरि जस्तो कि 5 इन्टु 5 गर्दाखेरि 25 भएको थियो। यो 25 भनेको वर्ग सङ्ख्या हो अनि यो 5 भनेको वर्गमूल हो भनेर हामीले भनेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि पढाएको एकछिन सम्झिनुहोस् त, 5 गुणा 5 गर्दा 25 हुँदा यो वर्ग सङ्ख्या हो भनेका थियौँ, हो वर्ग सङ्ख्या भनेका थियौँ भने यो 5लाई हामीले के भनेका थियौँ? वर्ग मूल भनेर भनेका थियौँ। अब हेर्नुहोस् त, उस्तै दुईटा मध्येबाट एउटा सङ्ख्या हामीले के लिने रहेछ? वर्गमूल लिने रहेछ। एउटा सङ्ख्या लियौँ भने त्यसलाई हामी के भन्छौँ भन्दा वर्गमूल भन्छौँ। अब यसमा हेर्नुहोस् त, उस्तै दुईटा दुईबाट के गर्ने हामीले भन्दा एउटा दुई चाहिँ लिने। अघि नै हामीले वर्ग सङ्ख्याबाट वर्गमूल निकाल्दाखेरि वर्ग सङ्ख्या भनेको उस्तै दुईटा गुणन गर्दा आउने हो, त्यो उस्तै दुईटा मध्येबाट एउटा लियो भने वर्गमूल हुन्छ भनेको। भनेपछि हाम्रो के भयो भन्दा उस्तै दुईटा दुईबाट एउटा दुई लिने अनि त्यसपछि उस्तै दुईटा सातबाट के गर्ने? एउटा सात लिने। अनि यसलाई चाहिँ हामीले चाहिँ लेखिदिने 2 7 14 भनेको 196 को वर्गमूल भनेको कति हुने रहेछ भन्दा 14 हो। 196 को वर्गमूल कति हुने रहेछ? मूल बराबर 14। अब हामी रुट गुणनखण्ड विधिबाट वर्गमूल पनि हामीले के गर्न सक्छौँ भन्दा पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी हामी अर्को एउटा उदाहरण पनि हेरौँ है त। अर्को एउटा उदाहरण 216लाई पनि गरेर हेरौँ। हेर्नुहोस् त, 216लाई हेऱ्यौँ भने 216 को अब मैले वृक्ष चित्र नबनाइकन लगातार भाग विधिबाट मात्र गरेर देखाउँछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो घरमा अथवा स्कुलमा अभ्यास गर्दाखेरि वृक्ष चित्रबाट बनाएर पनि गर्न सक्नुहुनेछ। 216 भयो, यो 6 भन्ने पछाडि अङ्क छ, जोड सङ्ख्या भयो। जोड सङ्ख्यालाई कतिले भाग जान्छ भन्दा 2ले भाग जान्छ। हामीले रुट गुणनखण्डहरू पत्ता लगाउँदा सबभन्दा पहिला 2ले अनि 3ले अनि त्यसपछि 5ले अनि 7ले अनि 11ले गर्दै भाग गर्दै जानु पर्दछ। सबभन्दा पहिला 2ले विचार गर्ने, 2ले विचार गर्दा यो जोड सङ्ख्या हो, 2ले भाग जान्छ। 2 1 भाग गर्दा 2 भयो, अनि यो 1लाई भाग खाएन 0 भयो, अनि 6लाई के भयो? 8 भयो। यदि तपाईँहरूले यो कुरा बुझ्नु भएन भने 2ले 216लाई भाग गर्नुहोस्। 2ले एकपल्ट खाए 2 भयो, अनि यो काट्यो 1 झऱ्यो, 1लाई भाग खाएन भाग नास्ति 0 भयो, अनि त्यसपछि 1 भयो, यो 6 झऱ्यो, 6लाई कतिपल्ट खान्छ? 8 पटक खान्छ, अनि त्यसपछि 16 भयो, काट्यो 108 भयो। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि यसलाई कतिले भाग जान्छ त हेर्नुहोस् त, यो पछाडि 8 छ, 8 भनेको जोड सङ्ख्या हो, त्यसले गर्दा फेरि 2ले भाग जान्छ। 2ले 2 पञ्चे 10, 2 चौको 8। फेरि अघिको जस्तै 2ले 108लाई भाग गरेको बुझ्नु भएन भने यसरी भाग गरेर पनि हेर्न सक्नुहुन्छ। फेरि 2ले भाग गर्ने, 2ले भाग गर्दा कति भयो? 27 भयो। 2 दुना 4, 1 बाँकी रह्यो 14मा 2 7 14 भयो। अब हेर्नुहोस् त, फेरि अब हामीले यसलाई 2ले भाग जान्छ जाँदैन, पछाडि कति छ? 7 छ। 7 भनेको बिजोड सङ्ख्या हो, बिजोड सङ्ख्यालाई 2ले भाग जान्छ जाँदैन, त्यसले गर्दा 3ले विचार गर्ने। 3ले भाग जान्छ कि जाँदैन भनेर हेर्न 2 र 7लाई के हेर्नुपर्छ? जोड्नुपर्छ। 2 र 7 जोड्दा 9 हुन्छ, 9लाई 3ले भाग जान्छ भनेपछि 3ले विचार गर्ने, 3ले विचार गर्दा 9 भयो, फेरि 3ले विचार गर्दा 3 भयो। विद्यार्थी भाइ बहिनीहरू, यसलाई वृक्ष चित्रबाट तपाईँले देखाउनु पर्यो भने 216 गर्नु पर्यो। यसरी चाहिँ गर्दा यहाँ 2 भयो, यहाँ 108 भयो, फेरि यसलाई चाहिँ 2 गर्नुभयो भने 54 भयो, फेरि यसलाई 2 गर्नुभयो भने 2 र 27 भयो, फेरि यसलाई चाहिँ गर्नुभयो भने 3 र 9 भयो, फेरि यसलाई गर्नुभयो भने 3 र 3। यसरी हामी गर्न सक्छौँ। अब सबैमा दुईटै तरिकाले गर्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, 216 भनेको के भयो? 2 गुणा 2 गुणा 2 गुणा 3 गुणा 3 गुणा 3 भयो। अब यी सबै सङ्ख्याहरू रुट सङ्ख्या हुन् कि होइनन् भनेर हेर्नुहोस्। 2 भनेको पनि रुट सङ्ख्या हो, 2 रुट सङ्ख्या, 2 रुट, यो 3 3 3 सबै के हुन् त? रुट सङ्ख्या हुन्। अब हामीले गरेको ठिक भयो कि भएन भनेर हेर्नका लागि यताको यी सबै गुणन गर्दाखेरि 216 आउँछ कि आउँदैन भनेर विचार गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यो काम तपाईँहरू गर्नुहोला, यतापट्टिको गुणन गर्दा यो आउँछ कि आउँदैन भनेर है त। अब हामीले अघि नै के गरेका थियौँ भन्दा वर्गमूल भनेर हेरेका थियौँ। वर्गमूल हेर्ने भनेको के थियो भन्दा उस्तै दुईटाबाट एउटा अङ्क लिने भनेको थियौँ। हेर्नुहोस् त, अब हामीले यसरी यिनीहरूबाट उस्तै दुईटाबाट एउटा अङ्क लियौँ भने यो दुईटाबाट के गर्न सक्ने भयौँ भन्दा एउटा दुई लिन सक्ने भयौँ, यो तिनवटा तिनबाट एउटा तिन लिन सक्ने भयौँ। तर यो तिनको र यो दुईको जोडी सङ्ख्या छ त छैन नि। दुईटा उस्तैबाट एउटा हामीले लिने भनेको, तर यो दुईको पनि अर्को उस्तै दुई छैन, यो तिनको लागि पनि उस्तै अर्को तिन छैन। भन्नुको मतलब के त भन्दाखेरि सबै सङ्ख्याको वर्गमूल हुन्छ भन्ने होइन। यसको अर्थ के त भन्दाखेरि सबै हाम्रा जुन प्राकृतिक सङ्ख्याहरू छन् त्यसको चाहिँ वर्गमूल प्राकृतिकै सङ्ख्या आउने खालको त्यस्ता सङ्ख्या चाहिँ सबै हुन्छन् भन्ने होइन। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो 2 र 3 को चाहिँ जोडी पाएनौँ, त्यसले गर्दा 216 को अहिले हामीले वर्गमूल निकाल्न सक्ने अवस्था रहेन। अब हामीले वर्गमूल सँगसँगै घनमूल पनि त पढेका थियौँ। अब हेर्नुहोस् त, यसको घनमूल हुन्छ कि हुँदैन विचार गरौँ। घनमूलमा के थियो भन्दाखेरि जस्तो 2 इन्टु 2 इन्टु 2 बराबर 8 लेख्यौँ भने यो 8 भनेको घन सङ्ख्या हुन्थ्यो भने यो एउटा 2 भनेको के हुन्थ्यो, घनमूल हुन्थ्यो। अब हेर्नुहोस् त, उस्तै तिनवटा मध्येबाट एउटा 2 लिने भनेको हो कि होइन? हो नि, हो। अब हामी के गरौँ भन्दा उस्तै तिनवटा चाहिँ यो दुईबाट एउटा दुई लिउँ अनि उस्तै तिनवटा तिनबाट एउटा तिन लिउँ। अब हाम्रो यहाँ केही बाँकी छ त? छैन। भनेपछि 216 को के हुने रहेछ भन्दा घनमूल हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, 216 को के हुने रहेछ? घनमूल हुने रहेछ। अब हामीले यसको घनमूल बराबर कति लेख्न सक्छौँ? 6। भनेपछि 216 को घनमूल बराबर के भयो भन्दा 6। यो चाहिँ भयो। अब विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले गुणनखण्ड विधिबाट के घनमूल वर्गमूल निकाल्न सक्छौँ भनेर भनेका थियौँ। त्यही भएका कारण अहिले हामीले के गर्यौँ भन्दा कुनै पनि सङ्ख्याको रुट गुणनखण्ड निकाल्यौँ। रुट गुणनखण्ड निकालिसकेपछि त्यसको वर्गमूल र घनमूल के हुँदो रहेछ भनेर त्यो कुरालाई पनि हामीले सँगसँगै के गरेका छौँ, हेरेका छौँ। अघि हामीले 196 को गऱ्यौँ। 196 को गर्दाखेरि के थियो भन्दाखेरि 196 को के थियो भन्दा 2 इन्टु 2 इन्टु 7 इन्टु 7 थियो। हेर्नुहोस् त, अब यसको घनमूल निकाल्न मिल्छ कि मिल्दैन भन्दाखेरि उस्तै तिनवटा मध्येबाट एउटा लिने भनेको नि, हाम्रो यहाँ दुई दुईटा छ तर अर्को दुईटा छैन। अब त्यस्तै 7 पनि दुईटा छ अर्को 7 त छैन। भनेपछि यसको हामीले घन सङ्ख्या निकाल्न सकेनौँ अहिले। हेर्नुहोस् है, यसको हामीले घन सङ्ख्या चाहिँ प्राकृतिक सङ्ख्यामै निकाल्न चाहिँ सकेनौँ। त्यसले गर्दाखेरि सबै सङ्ख्याको चाहिँ घन सङ्ख्या नै हुन्छ अथवा सबै सङ्ख्याको वर्ग सङ्ख्या पनि हुन्छ भन्ने कुरा छैन। अब विद्यार्थी भाइ बहिनीहरू 256 को हेरौँ है त। 256 को हेरौँ, 2ले भाग जान्छ। किन जान्छ? अब विद्यार्थी भाइ बहिनीहरूले नै भन्ने है, 2ले किन भाग जान्छ भन्दा पछाडिको अङ्क के छ? 6 छ। 6 भनेको जोड सङ्ख्या हो। अब 6लाई 6 जोड भएको हुनाले यो जोड सङ्ख्या हो। 2ले भाग गर्दा 2ले एकपटक खाए 2 भयो, 2ले दुई पटक खाँदा 4 भयो, यहाँ 1 बाँकी रह्यो, 1 र 6 16 भयो, 2ले 8 पटक खायो, 2 8 16 भयो। अब हेर्नुहोस् त, फेरि यसलाई चाहिँ 2ले भाग जान्छ है जाँदैन विचार गरौँ विद्यार्थी भाइ बहिनीहरू। यसलाई 2ले भाग जान्छ किनभने यहाँ 8 छ। 8 छ भनेपछि 8लाई के हुन्छ, 2ले भाग जान्छ। 2ले भाग गयो भने 2ले भाग गर्दा कति हुने भयो, 2 छक्का 12, अनि 4लाई भाग गर्दा 4 भयो। फेरि 2ले भाग जान्छ किन भन्दा 4 छ, 32 भयो। 2ले भाग जान्छ 16 भयो, किनभने यहाँ पछाडिको सङ्ख्याहरू जोड जोड आउँदैछ। फेरि 2ले भाग गयो 8 भयो, फेरि 2ले भाग गयो कति भयो 4, फेरि 2ले भाग गयो कति भयो 2। भनेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि 256 इजकल टु 1 2 3 4 5 6 7 8वटा 2 रहेछ। ल हेर्नुहोस् त, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 1 2 3 4 5 6 7 8वटा 2 हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसरी रुट गुणनखण्ड निकालिसकेपछि अब रुट गुणनखण्ड निकालेको मिल्यो कि मिलेन भनेर आफै पनि जाँच्न सक्छौँ भनेर अघि नैदेखि भन्दै आइरहेको अवस्था छ। एउटा के ख्याल गर्नु भनेदेखि एउटा गुणनखण्डहरू सबै रुट सङ्ख्या हुन् कि होइनन् हेर्ने, सङ्ख्या हो वा होइन हेर्ने है। अब हेर्नुहोस् त, यहाँ सबै 2 छ भनेको 2 के हो त भन्दा रुट सङ्ख्या हो। भनेपछि हाम्रा यी गुणनखण्डहरू जति सबै के रहेछन् भन्दा रुट गुणनखण्ड रहेछन्। अब अर्को ख्याल गर्नुपर्ने कुरा के हो भन्दा रुट गुणनखण्ड सबै गुणन गर्दा अगाडिको सङ्ख्या आउनुपर्छ, सङ्ख्या आउनुपर्छ। हेर्नुहोस् त, यो 2 2 2 2 2 2 2 2 गुणन गर्दाखेरि 256 के गर्नुपर्छ, आउनुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो गुणन गर्नको लागि तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ, त्यही पनि म एकचोटि भनिदिन्छु। 2 दुना 4 भयो, 4 दुना 8 भयो, 8 दुना 16, 16 दुना 32 दुना 64 दुना 128 दुना 256। यदि तपाईँलाई यसरी गुणन गर्दै आएन भने पहिला यी दुईटा गुणन गर्नुहोस्, 4 भयो अनि 4 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु दुईटा भयो, 1 2 3 4 5 6 2 4 6 यो गर्नुहोस्। फेरि यो दुईटा गुणन 8 भयो, अनि फेरि यो दुईटा गुणन गर्दा 16 भयो, फेरि यहाँ गुणन गर्दा 32 हुन्छ, फेरि यहाँ गुणन गर्दा 64 हुन्छ, फेरि गुणन गर्दा 128 हुन्छ, फेरि गुणन गर्दाखेरि 256 हुन्छ। यसरी चाहिँ दुईटा दुईटा गुणन गरेर गर्दै गएर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, वर्गमूल हुन्छ कि हुँदैन, हामीले यो 256को वर्गमूल हुन्छ कि हुँदैन भनेर अब हामी के गर्छौँ भन्दा विचार गर्छौँ। हेर्नुहोस् त, वर्गमूल हुनको लागि उस्तै दुईटाबाट एउटा लिने भनेको 2, उस्तै दुईटाबाट एउटा लिने भनेको 2, उस्तै दुईटाबाट एउटा लिने भनेको 2, उस्तै दुईटाबाट एउटा लिने भनेको 2। भनेपछि सबैमा चाहिँ के रहेछ, जोडा जोडा रहेछ। त्यसले गर्दा हामीले यति लियौँ। अनि यो सबै गुणन गरेर कति गर्ने भन्दा 2 दुना 4 दुना 8 दुना 16। यसको वर्गमूल कति रहेछ त, 256को वर्गमूल इक्वल टु 16 भयो। विद्यार्थी भाइ बहिनी, अहिले हामी रुट गुणनखण्ड सँगसँगै वर्गमूल र घनमूल पनि निकालिरहेका छौँ। हेर्नुहोस् है, 256को वर्गमूल कति भयो, 16 भयो, हैन। अब फेरि विद्यार्थी भाइ बहिनीहरू, यति गरिसकेपछि तपाईँलाई लाग्ला फेरि यो दुईटा दुईबाट एउटा दुई लिन्छु, यो दुईटा दुईबाट एउटा दुई लिन्छु, अनि फेरि यो दुईटा दुईबाट एउटा लिएर दुई चाहिँ वर्गमूल हो भन्नु होला। त्यो होइन। एक पटक हामीले रुट गुणनखण्ड निकालिसकेपछि एक पटक मात्र हामीले के गर्छौँ भन्दा जोडा जोडाबाट एउटा लिन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, एक पटक जोडा जोडाबाट एउटा एउटा चाहिँ हामीले साझा लिएर तल झारिसकेपछि फेरि त्यसमा हामी जोडा लिने काम गर्दैनौँ। किनभने फेरि हामीले जोडा जोडा लियौँ भने के हुन्छ भन्दा यसको पनि वर्गमूल हुन्छ। हेर्नुहोस् त, अब यो भनेको के हो, 16 हो। यो 16लाई हामीले के गर्यौँ भन्दा 2 गुणा 2 गुणा 2 गुणा 2 गऱ्यौँ भने यो दुईटाबाट एउटा दुई, यो दुईटाबाट एउटा दुई लियौँ भने यो भनेको त 4 हुन्छ, होइन? योबाट 4 हुन्छ। अब यो 4 भनेको के हो त भन्दा 16को वर्गमूल हो। हामीले त 256को वर्गमूल निकाल्ने हो नि त, हामीले त 16को वर्गमूल निकाल्ने त होइन। त्यसले गर्दा एक पटक ख्याल गर्नुपर्ने कुरा के छ भन्दा एक पटक दुई दुईटाबाट जोडी लिए मध्येबाट एउटा लिइसकेपछि फेरि हामीले जोडीबाट एउटा लिनु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 256को वर्गमूल 16 भनेर लेख्न सक्यौँ। अब एकपटक विचार गर्नु त, यही 256को घनमूल आउँछ या आउँदैन हेर्नुहोस् त, 256को घनमूल कतिवटा दुई छ, 2 4 6 8वटा छ, इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 1 2 3 4 5 6 7 8वटा छ। अब घनमूल निकाल्ने हो भने के हुन्छ भन्दा तिन तिनटा उस्तैबाट एउटा लिने हो, यो तिनटा दुईबाट एउटा लिने, यो तिनटा दुईबाट एउटा लिने। अब हेर्नुहोस् त, यहाँ दुईटा मात्र भयो, दुईटाबाट त एउटा लिन त पाइएन। त्यसले गर्दा यो 256को घनमूल निकाल्न सकेन। विद्यार्थी भाइ बहिनीहरू, 256को घनमूल प्राकृतिकै सङ्ख्यामा हामीले निकाल्न सक्दैनौँ। यसको यदि घनमूल हामीले क्यालकुलेटरमा थिचेर निकाल्यौँ भने यसको डेसिमलमा आउला, त्यो अलग कुरा हो। तर हामीले रुट गुणनखण्ड विधिबाट प्राकृतिकै सङ्ख्यामा आउने गरी 256को घनमूल निकाल्न सक्दैनौँ।
अघि हामीले 216 को फेरि के निकालेका थियौँ? 216 को घनमूल निकाल्न सकेका थियौँ, तर वर्गमूल निकाल्न सकेका थिएनौँ। भनेपछि के हुने रहेछ भन्दाखेरि हामीले निकाल्नुपर्ने जुन प्राकृतिक सङ्ख्याहरू छन्, प्राकृतिक सङ्ख्या घनमूल र वर्गमूल, ती सङ्ख्याहरू सबैको वर्गमूल पनि हुँदैन, सबैको घनमूल पनि नहुँदो रहेछ। केमा भन्दाखेरि प्राकृतिक सङ्ख्यामा डेसिमलमा आउन सक्छ। तपाईँले चाहिँ क्यालकुलेटरमा लगेर रुट गरेर 216 हान्नुभयो भने यसको चाहिँ डेसिमलमा देखाइदिन सक्छ, तर प्राकृतिक सङ्ख्यामा त्यसको चाहिँ वर्गमूल चाहिँ हुँदैन। त्यस्तै 256 को पनि के हुन्छ भन्दा तपाईँले वर्गमूल रुटमा हान्नुभयो भने 16 देखाइदिन्छ। 216 को घनमूल निकाल्छु भनेर क्युब रुट गरेर चाहिँ तपाईँले चाहिँ 256लाई हान्नुभयो भने क्यालकुलेटरले निकालिदिन्छ, तर त्यो के सङ्ख्या हुन्छ भन्दा डेसिमलमा आउँछ, तर हामीलाई प्राकृतिक सङ्ख्यामा चाहिँ आउँदैन। भन्नुको मतलब हामीले रुट गुणनखण्ड विधिबाट 256 को घनमूल निकाल्न सक्दैनौँ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, 625 को हेरौँ है। 625 को पनि हामीले के गर्छौँ भन्दा अघि गरे जस्तै गर्छौँ। पहिला चाहिँ 2ले विचार गर्छौँ, 2ले भाग जान्छ है जाँदैन। हेर्नुहोस् त, 5 हो, बिजोड सङ्ख्या हो, बिजोड सङ्ख्यालाई 2ले भाग जाँदैन। अब 3ले विचार गरौँ। 3ले विचार गर्नलाई यी सबै अङ्कहरू जोड्नु पर्यो। 6 प्लस 2 प्लस 5 गर्नु पर्यो। 5 2 7 6 13, 13लाई 3ले भाग जान्छ जाँदैन, भनेपछि 3ले पनि भाग गएन। अब हामी कतिले विचार गर्ने त भन्दा 5ले विचार गर्ने। 5ले विचार गर्दाखेरि पछाडिको अङ्क 5 अथवा 0 भयो भने 5ले भाग जान्छ, त्यसले गर्दा 5ले भाग गरौँ। 5ले भाग गर्दा के हुन्छ, 5 एकानी 5, अनि 1 बाँकी र 12 भयो, 5 दुना 10, त्यसपछि 2 बाँकी र 25 भयो, 5 पञ्चे 25, यति आयो। फेरि यसलाई के गर्छ, 5ले भाग जान्छ, 5ले 5 दुना 10, अनि 2 25, 5 पञ्चे 25, फेरि 5ले भाग जान्छ, फेरि 5 भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसलाई वृक्षचित्रबाट देखाउनु पर्यो भने यसो पनि गर्न सक्नुहुन्छ, 5 125, अनि यसलाई फेरि के गर्न सक्नुहुन्छ, 5 25, अनि यसलाई फेरि के गर्न सक्नुहुन्छ, 5 5। हेर्नुहोस् त, यसरी चाहिँ यो वृक्षचित्रको लास्टमा भएका अङ्कहरूलाई ठ्याक्क लेखिदिनु। 625 इक्वल टु 5 इन्टु यो 5 को यो भयो, अनि यो 5 यहाँ आयो, यो 5 यहाँ आयो, यो 5 के भयो यहाँ आयो। कतिवटा 5 भयो भन्दा 4वटा 5 भयो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामीले यसको वर्गमूल निकाल्नको लागि के गर्ने भन्दाखेरि उस्तै दुईटाबाट एउटा साझा लिने। ल हेर्नुहोस् त, उस्तै दुईटा भनेको दुईटा 5बाट एउटा 5 लिने, अर्को दुईटा 5बाट अर्को 5 लिने। अब हाम्रो यहाँ बाँकी छ त छैन। अब हेर्नुहोस् त, यो दुईटाबाट एउटा आयो, यो दुईटाबाट एउटा आयो, बाँकी अब छैन। भनेपछि यो दुईटा गुणन गर्दा कति आउँछ, 25। भनेपछि अब तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने 625 को वर्गमूल बराबर कति हुने रहेछ, 25 हुन्छ। अब फेरि अघि वर्गमूल भनेको उस्तै दुईटाबाट एउटा लिने भन्दाखेरि यहाँ दुईटा उस्तै 5 भयो भनेर फेरि एउटा लिनु होला, त्यो लिनु हुँदैन। किन हुँदैन भन्दाखेरि यदि तपाईँले दुईटा 5बाट एउटा 5 लिनुभयो भने 5 इन्टु 5बाट एउटा 5 मात्र लिनुभयो भने 5 पञ्चे कति हुन्छ, 25 हुन्छ। यो 5 भनेको यो 25 को के हुन्छ, वर्गमूल हुन्छ। तर हामीलाई निकाल्न कतिको थियो, 625 को थियो। भनेपछि अब हामीले यसबाट पनि साझा लिएर गयौँ भने यसको हाम्रो के हुने रहेछ, 25 को मात्र वर्गमूल हुने रहेछ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले ख्याल गर्नुपर्ने अथवा ध्यान दिनुपर्ने कुरा के हो भन्दा यदि हामीले वर्गमूल निकाल्छौँ भनेदेखि वर्गमूल निकाल्दा उस्तै दुईटाबाट एकपटक एउटा साझा लिइसकेपछि फेरि हामीले साझा लिनु हुँदैन। यदि हामीले साझा लियौँ भने त्यो वर्गमूलको पनि के हुन्छ, फेरि वर्गमूल आउँछ। जस्तो 625 को वर्गमूल 25 भयो, यो फेरि हामीले त्यहाँ अर्को स्टेप पनि दुईटा मध्येबाट एउटा लियौँ भने यो 25 को पनि के हुन्छ, वर्गमूल आउँछ। त्यसले गर्दा वर्गमूल निकाल्दाखेरि एकपटक मात्र साझा आउनेबाट मात्र लिनु होला, दुई पटक हामीले साझा लिनु चाहिँ हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, 625 को हामीले वर्गमूल त निकाल्यौँ। कसरी निकाल्यौँ भन्दा 5 5 गुणा 5 गुणा 5 गऱ्यौँ, अनि यो दुईटा मध्येबाट एउटा 5 लियौँ, यो दुईटा मध्येबाट एउटा 5 लिएर के गऱ्यौँ भन्दाखेरि इक्वल टु 5 इन्टु 5 लिएर 25 गऱ्यौँ, 625 को वर्गमूल कति लेख्यौँ? वर्गमूल 25 लेख्यौँ। अब यसको घनमूल हुन्छ कि हुन्न भनेर विचार गरौँ है त। 625 इक्वल टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5 हो। यो तिनवटा मध्येबाट एउटा 5 लिन सक्यो, तर यो 5ले अरू दुईटा साथी पाए त पाएन। नपाएपछि 625 को घनमूल हुँदो रहेनछ। विद्यार्थी भाइ बहिनीहरू, सबै सङ्ख्याको घनमूल पनि हुँदैन, सबै सङ्ख्याको वर्गमूल पनि हुँदैन। कुनै सङ्ख्याको वर्गमूल हुन्छ, कुनै सङ्ख्याको घनमूल हुन्छ। तर सबै सङ्ख्याको हामीले वर्ग सङ्ख्या र घन सङ्ख्या निकाल्न सक्छौँ। किन सक्छौँ भनेदेखि वर्ग सङ्ख्या निकाल्ने भनेको त उस्तै दुईटा कुरा, जस्तो यो 625 को चाहिँ हाम्रो यहाँ घनमूल निस्किएन, 625 को घनमूल निस्कियो त निस्किएन, तर हामी 625 को वर्ग सङ्ख्या निकाल्न पर्यो भने 625 इन्टु 625 इन्टु 625 गरेर निकाल्न सक्छौँ। वर्ग सङ्ख्या र घन सङ्ख्या जुनसुकै सङ्ख्याको पनि हामी निकाल्न सक्छौँ, किनभने वर्ग सङ्ख्या भन्यो भने त्यही सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्ने हो, अथवा कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्यो भने आउने गुणनफल त्यो सङ्ख्याको वर्ग सङ्ख्या हुन्छ। घन सङ्ख्या भनेको त्यो सङ्ख्यालाई तिनपल्ट गुणन गर्ने हो, त्यही सङ्ख्यालाई, जस्तो तिनपल्ट भनेको 625लाई 625 अनि फेरि 625ले गुणन गर्ने हो। त्यसरी आएको गुणनफल के हुन्छ भन्दाखेरि चाहिँ घन सङ्ख्या हुन्छ। भनेपछि सबै सङ्ख्याको घन सङ्ख्या हुन सक्छ अथवा निकाल्न सकिन्छ, तर सबै सङ्ख्याको घनमूल नहुन सक्छ। हेर्नुहोस् है, भनेपछि त्यस्तै वर्ग सङ्ख्या भने के हो त भन्दाखेरि सबै सङ्ख्याको वर्ग सङ्ख्या हामी निकाल्न सक्छौँ। जस्तो अघि हामीले के गरेका थियौँ भन्दा 216 को घन सङ्ख्या हामीले निकालेका थियौँ। हेर्नुहोस् त, 216 को घन सङ्ख्या हामीले कति निकालेका थियौँ भन्दाखेरि 6 इन्टु 6 इन्टु 6 गुणन गर्दाखेरि 6 छक्का 36, 36 छक्का 216 हुन्छ भनेर 6लाई हामीले के गरेका थियौँ, घनमूल लेखेका थियौँ। 6लाई घनमूल लेखेका थियौँ, यसलाई घन सङ्ख्या लेखेका थियौँ। अनि यसको फेरि के आएको थिएन भन्दा वर्गमूल आएको थिएन। हेर्नुहोस् त, 216 को वर्गमूल हाम्रो आएको थिएन। अब 216 को वर्गमूल आएन भन्ने बित्तिकै 216 को वर्ग सङ्ख्या निकाल्न सकिन्छ किन? सकिन्छ। किन भन्दा 216 इन्टु 216 भयो भने यसको वर्ग सङ्ख्या हामी कति आउँछ त्यो निकाल्न सक्छौँ। भनेपछि सबै सङ्ख्याको हामीले वर्ग सङ्ख्या र घन सङ्ख्या निकाल्न सक्छौँ, तर सबै सङ्ख्याको वर्गमूल र घनमूल हामीले प्राकृतिक सङ्ख्यामै निकाल्न सकिँदैन। दशमलवमा निकाल्न सकिन्छ, हामीले क्यालकुलेटरमा हान्यौँ भने दशमलवमा निकालिदिन्छ, तर प्राकृतिक सङ्ख्यामा चाहिँ हामीले घन सङ्ख्या र वर्गमूल र घनमूल निकाल्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकपटक हेर्नुहोस् त, हामीले अहिलेसम्म के गर्यौँ भन्दा रुट गुणनखण्डहरू निकाल्यौँ, वर्ग सङ्ख्या निकाल्यौँ, वर्गमूल निकाल्यौँ, घन सङ्ख्या निकाल्यौँ, घनमूल निकाल्यौँ। अब हामी के गरौँ भन्दा दुईटा चाहिँ क्वेसनहरू गरौँ। दुईटा क्वेसनमा एउटा क्वेसन के छ भन्दाखेरि 3 को घन सङ्ख्या र 4 को वर्ग सङ्ख्या को फरक कति हुन्छ। हेर्नुहोस् त, 3 को घन सङ्ख्या र 4 को वर्ग सङ्ख्याको फरक कति हुन्छ, डिफ्रेन्स कति छ भनेको। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो त? हेर्नुहोस् त, पहिला एकपल्ट क्वेसन बुझौँ। 3 को घन सङ्ख्या र 4 को वर्ग सङ्ख्याको फरक कति छ भनेपछि हामीले पहिला के गर्नु पर्यो, 3 को घन सङ्ख्या निकाल्नु पर्यो, अनि फेरि के गर्नु पर्यो, 4 को वर्ग सङ्ख्या निकाल्नु पर्यो, अनि ती दुईटा सङ्ख्याको के गर्ने भन्दा डिफ्रेन्स कति हुन्छ त्यो निकाल्ने। हेर्नुहोस् त, 3 को घन सङ्ख्या हो, 3 को घन सङ्ख्या इक्वल टु 3 इन्टु 3 इन्टु 3 भयो। हामीले घन सङ्ख्या भनेको त्यही सङ्ख्या 3 पटक गुणन गऱ्यो भने हाम्रो निस्किन्छ भनेको। अब हेरौँ त कति भयो, 3 तिया 9, 9 तिया 27। अब फेरि हामीले के गर्ने भन्दाखेरि 4 को वर्ग सङ्ख्या इक्वल टु 4 इन्टु 4 इक्वल टु कति भयो, 16 भयो। विद्यार्थी भाइ बहिनीहरू, 16 भयो। अब हामीले यी दुईटा बिचको फरक निकाल्ने भनेको छौँ, भनेको डिफ्रेन्स निकाल्ने भनेको। डिफ्रेन्स निकाल्दा ठुलो सङ्ख्याबाट सानो सङ्ख्या के गर्नुपर्छ, घटाउनुपर्छ। फरक 27 माइनस 16 इक्वल टु कति भयो? 11। हेर्नुहोस् त, 27 माइनस 16 गर्दा कति हुन्छ? 11। यो के भयो? एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई घन सङ्ख्या वर्ग सङ्ख्या निकाल्न हामी सक्छौँ। अब 3 को घन सङ्ख्या र 4 को वर्ग सङ्ख्याको यो फल कति हुन्थ्यो भन्यो भने हामी यहाँ के गर्छौँ? जोड्छौँ। यसको घन सङ्ख्या निकाल्छौँ, यसको वर्ग सङ्ख्या निकाल्छौँ, अनि यो फल भनेको भए जोडिदिन्थ्यौँ, फरक भन्यो भने घटाइदिन्थ्यौँ। हेर्नुहोस् है, अब कुन ठुलो हुन्छ त? अब हामीले यही क्वेसनमा के सोध्न सक्छौँ भन्दा 3 को घन सङ्ख्या र 4 को वर्ग सङ्ख्यामा कुन ठुलो हुन्छ भनेर सोध्यो भने हामीले के गर्यौँ भन्दा 3 को घन सङ्ख्या 27 निकाल्यौँ, 4 को वर्ग सङ्ख्या कति निकाल्यौँ? 16 निकाल्यौँ। अब कुन ठुलो भयो त भन्दा 3 को घन सङ्ख्या ठुलो हुँदो रहेछ हामी भन्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई एउटा क्वेसन सोध्छु। 216 को घनमूल र 64 को वर्गमूलमा कुन कतिले ठुलो हुन्छ? ल हेर्नुहोस् त, यस्तो पनि त हामीलाई सोध्न सक्छ। अब विद्यार्थी भाइ बहिनीहरू, पहिला हामीले यहाँ के गर्नुपर्छ भन्ने कुरा बुझौँ। पहिला हामीलाई के गर्नु पर्यो एक नम्बरमा भन्दा 216 को घनमूल निकाल्नु पर्यो। एक नम्बरमा 216 को घनमूल निकाल्नु पर्यो। हो, यो घनमूल निकाल्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि यसका रुट गुणनखण्ड निकाल्ने। रुट गुणनखण्ड निकालिसकेपछि उस्तै तिनवटा मध्येबाट एउटा लिने हो। हो, अब हामी हेर्नुहोस् त, अब हामी रफमा गरौँ। 216 को 216 जोड सङ्ख्या हो, जोड सङ्ख्या हो भने 2ले भाग जान्छ, 1 0 8 भयो, फेरि 2ले भाग जान्छ, 5 4 भयो, फेरि 2ले भाग जान्छ, 27 भयो, फेरि के गर्छ 3ले भाग जान्छ, 9 भयो, फेरि 3ले भाग जान्छ, 3 भयो। भनेपछि अब हामीले के भनेका थियौँ भन्दाखेरि उस्तै तिनवटाबाट एउटा लिने, यो तिनवटा मध्येबाट एउटा लिने, उस्तै तिनवटाबाट एउटा लिने, योबाट एउटा लिने, भनेपछि एउटा के भयो 2 भयो, एउटा के भयो 3 भयो। भनेपछि यो बराबर कति हुने रहेछ? 6 हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, घनमूल निकाल्ने तरिका त अघि पनि हामीले धेरै अभ्यास गरिसकेका छौँ। पहिला रुट गुणनखण्ड निकाल्ने, रुट गुणनखण्ड निकालिसकेपछि ती रुट गुणनखण्डहरूमा उस्तै तिनवटा मध्येबाट एउटा साझा लिने, भनेपछि 2 2 2 तिनवटा छ, एउटा साझा 2 लियो, अनि उस्तै तिनवटा 3 छ, एउटा 3 लियो, अनि 2 इन्टु 3 भनेको कति भयो? 6 भयो। अब अर्को स्टेप हामीले के गर्नु पर्यो भन्दाखेरि 64 को वर्गमूल निकाल्नु पर्यो। 64 को वर्गमूल निकाल्नु पर्यो। हेर्नुहोस् त, 64 को वर्गमूल के गर्ने भन्दा अहिलेको जस्तो हामीले के गर्ने, 64लाई यसरी रुट गुणनखण्ड गर्ने, 2 32, 2 16, 2 8, 2 4, 2 2 भयो। अब हेर्नुहोस् त, उस्तै दुईटा मध्येबाट एउटा लिने भनेको हो नि, भनेपछि यो दुईटा दुईबाट एउटा दुई, यो दुईटा दुईबाट एउटा दुई, यो दुईटा दुईबाट एउटा दुई, 2 इन्टु 2 इन्टु 2 गर्दा कति हुने रहेछ? 8, 2 दुना 4 दुना 8। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले हेर्नुहोस् त, अब वर्गमूल पनि निकाल्यो, मा कुन कतिले ठुलो हुन्छ, कुन ठुलो भयो त, ठुलो कुन भयो, 6 ठुलो कि 8 ठुलो भन्दा ठुलो सङ्ख्या भनेको 8 हो। ठुलो के भयो? 8। यसलाई हामीले म्याथमेटिकली के लेख्छौँ भन्दा 8 is greater than 6 लेख्छौँ। 8 6 भन्दा ठुलो छ भनेको 8 भनेको के हो? 64 को वर्गमूल 216 को के छ? घनमूल भन्दा ठुलो छ भनेर हामी लेख्न सक्छौँ। अब कतिले ठुलो छ त भनेदेखि 8 माइनस 2 गरेर कति हुन्छ? 8 माइनस 6 गरेर 2 लेखेछ, ठुलो छ भनेर हामी निकाल्न सक्छौँ।
यसरी वर्गमूल र घनमूलको चाहिँ समस्याहरू शाब्दिक समस्याको रूपमा हामीलाई दियो भने पनि हामी गर्न के गर्छौँ, सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब अभ्यासमा किताबमा भएका अभ्यासहरू तपाईँहरूले आफूले गर्नुहोस् अनि गरिसकेपछि आफ्नो शिक्षक साथीलाई देखाउनुहोस्, मिल्यो कि मिलेन भनेर तपाईँहरूले देखाउन सक्नुहुनेछ। एउटा भने अर्को कुरा के त भन्दा आफैले पनि परीक्षण गर्न सक्नुहुनेछ। पहिला रुट गुणनखण्ड निकाल्ने, रुट गुणनखण्ड निकालेपछि रुट गुणनखण्डहरू निकाल्दाखेरि रुट गुणनखण्ड निकाल्ने, रुट गुणनखण्ड निकालिसकेका कुराहरू अगाडिको चाहिँ सङ्ख्यामा चाहिँ गुणन गर्दा आउँछ कि आउँदैन। एक नम्बरमा यी चाहिँ रुट गुणनखण्डहरू चाहिँ रुट सङ्ख्या हुँदैन हेर्ने गुणनखण्डहरू। दोस्रोमा के त भन्दा यी रुट गुणनखण्डहरू गुणन गर्दा यो माथिको आउँछ आउँदैन, त्यो कुरा हेरिसकेपछि हामीले रुट गुणनखण्डहरू निकाल्नको मिल्यो कि मिलेन भनेर जाँच्न सक्छौँ। अब वर्गमूल र घनमूलको कुरा आउँदा के हुन्छ भन्दा यसरी रुट गुणनखण्ड निकालिसकेपछि वर्गमूल भन्यो भने उस्तै दुईटाबाट एउटा साझा लिने, यदि घनमूल भन्यो भने के गर्ने भन्दाखेरि उस्तै तिनवटा मध्येबाट एउटा साझा लिएर हामी गर्न सक्छौँ। भने वर्ग सङ्ख्या र घन सङ्ख्याको कुरा आउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आएको गुणनफललाई हामी वर्ग सङ्ख्या भन्छौँ भने कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गरेर फेरि अर्को पटक भनेको तिनवटा उस्तै सङ्ख्याले गुणन गरेर आएको गुणनफललाई हामी घन सङ्ख्या भनेर